नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्र बैंक केन्द्रीय बैंकले 82-83 को मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंकका नवनियुक्त गभर्नर विश्व पौडेलले मौद्रिक नीति सार्वजनिक गरिसके पछाडि यो विषय यतिखेर चर्चाको विषय बनेको छ र मौद्रिक नीति विशेष गरी आम मानिसको पनि चासोको विषय बन्न पुगेको छ। बैंकिङ सेक्टरमा मात्रै यो विषय कुनै समय चासो र चिन्ताको विषय हुन्थ्यो, तर अब बैंकिङ क्षेत्रबाट पनि अब यो बैंकिङ क्षेत्रमा पनि प्रभाव र दबावले आम नागरिकलाई पनि मौद्रिक नीतिले छुन थालेको छ। मौद्रिक नीति कस्तो आयो, अब मौद्रिक नीतिले घर जग्गा कारोबार के हुन्छ, मौद्रिक नीतिले अब सेयर बजारको कारोबार कस्तो हुन्छ र मौद्रिक नीतिले विशेष गरी अब ब्याज दरको अवस्था कस्तो हुन्छ र अहिलेको जुन खालको मुलुकको अर्थतन्त्र छ यसलाई सुधार्न कतिको सहयोग गर्छ र त्योसँगै मौद्रिक नीतिले केही फरकता दिने प्रयास गरेको छ, सबैलाई खुसी पार्ने पनि प्रयास गरेको छ, सानादेखि ठुला उद्योगी व्यवसायलाई पनि मौद्रिक नीतिले समेट्ने प्रयास गरेको छ। र त्यति मात्र होइन, मौद्रिक नीतिले पूर्व पश्चिमका हुलाकी राजमार्गदेखि त्यसै गरी मध्य पहाडी लोकमार्गका वरिपरिका साना उद्योगलाई पनि विशेष प्रकारको कर्जा दिने र त्यो कर्जाले उनीहरूको हैसियत, आर्थिक हैसियत बढाउने भनेर जुन खालको प्रयासको प्रारम्भ गरेको छ, यसलाई भने सबैले एक किसिमको स्वागत गरेका छन्। आज हामी विशेष गरी समग्र मौद्रिक नीतिको अवस्था र त्योसँगै अर्थविदले के भन्छन् र त्योसँगै उद्योगी, व्यापारी र बैंकर्सहरूले कस्तो रूपमा लिए, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थविद बैंकर्स डाक्टर दिवाकर वशिष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुन्छ?
म एकदम आराम छु।
अब नवनियुक्त राष्ट्र बैंक केन्द्रीय बैंकका गभर्नर विश्व पौडेलले 82-83 को मौद्रिक नीति सार्वजनिक गरे। डाक्टर साहब, तपाईँलाई यो मौद्रिक नीति विगतको तुलनामा कस्तो लाग्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यस हजुर, धन्यवाद। विशेष गरी मुलुकको अर्थतन्त्र अहिले अत्यन्त कमजोर अवस्थामा छ अहिले पनि, र सरकारको भनाइअनुसार र केही तथ्याङ्कहरूले सुधारोन्मुख छ। त्यो कुरा हामी सबैले रियलाइज गर्नुपर्छ। अर्थतन्त्र सुधारोन्मुख हो, तर पनि बजार चलायमान हुन सकेको छैन, कर्जा लगानी हुन सकेको छैन, यो समस्या छ। शोधनान्तर बचत दिन प्रतिदिन बढेको छ। अब साधारण खर्च पनि धान्न मुलुकलाई कठिन परेको अवस्था छ। ऋणात्मक छ अर्थतन्त्र। 62-63 खर्बको अर्थतन्त्र नेपालको ऋणात्मक अवस्थामा छ भनेर जिम्मेवार व्यक्तिहरूले पनि भनिरहेको अवस्था हो। अब देश अर्थतन्त्रमा सुदृढ भयो होइन कि सुदृढ उन्मुख हुन्छ कि भन्ने हामीले आशा गर्न सक्छौँ। यस्तो अवस्थामा डाक्टर विश्व पौडेलजीले अहिले चाहिँ गभर्नरले ल्याउनु भएको जुन मौद्रिक नीति छ त्यो तुलनात्मक रूपमा विगतको मौद्रिक नीतिभन्दा खुकुलो छ। र मैले बारम्बार यस्ता फोरमहरूमा मैले पनि के भन्ने गरेको छु भने हाम्रो जस्तो निर्यात क्षमता नभएको मुलुकमा, सार्वजनिक निर्यात क्षमता नभएको मुलुकमा, किनेर खाने मुलुकमा कडा मौद्रिक नीति, तथापि विश्वले कडा, अझ नेपालको भन्नुहुन्छ भने नेपालभन्दा विश्वको अझ कडा मौद्रिक नीति छ अहिले पनि।
हाम्रो जस्तो निर्यात क्षमता नभएको र किनेर खाने, आम मानिसले बुझ्ने भाषामा किनेर खाने यो हाम्रो देश हो।
ब्याजदर चर्को छ त्यहाँ, तर विश्वमा सबभन्दा सस्तो ब्याजदरको अवस्थामा हामी पुगेका छौँ अहिले। यस्तो अवस्थामा पनि हाम्रो इकोनोमी चाहिँ ग्रोथ हुन सकेका छैन, सस्टेन हुन सकेका छैन, सार्वजनिक ऋण बढिराखेको छ, किनभने हामीले स्रोत र साधनको उच्चतम परिचालन गर्न सकेनौँ। यो अवस्थामा मौद्रिक नीतिले केही आशा र भरोसा जगाएको छ समाजमा। सबैले मौद्रिक नीति हेर्छन्, वित्त नीति त आयो, वित्त नीतिका कतिपय कुराहरू सारगर्भित थिए अस्ति भर्खर आएको बजेटमा पनि, त्यही बजेटलाई टेकेर मौद्रिक नीतिले बजेटको कार्यान्वयन गर्नको लागि एउटा मुख्य आधार हो मौद्रिक नीति, र देशको केन्द्रीय ब्याङ्कले ल्याउने मौद्रिक नीतिले अहिलेको जनतामा आशा र भरोसा जगाएको छ, किनभने यसले रोजगारी बढाउने, आर्थिक वृद्धि गर्ने, तल्लो यो
मेरो प्रश्न यहाँनिर हो, मौद्रिक नीतिले आम सर्वसाधारणलाई के दियो?
आम सर्वसाधारणलाई अब के दियो भन्दा पनि आम सर्वसाधारणले ब्याङ्क तथा वित्तीय संस्थाबाट सस्तोमा ऋण पाउने अवस्था छ एकातिर भने अब सेयर बजारमा पनि 15 करोडको सिलिङलाई 25 करोड बनाएको हुनाले हाम्रो जस्तो मुलुकमा यो निर्यात क्षमता नभएको मुलुकमा टाइट अर्थतन्त्र कहिल्यै पनि टिकाउ र फलदायी हुँदैन, यो क्षणिक मात्रै हुन्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। र अहिले यो खुकुलो हुँदै गएको छ। विश्व अर्थतन्त्रमा नि मौद्रिक नीति बिस्तारै खुकुलो गर्ने क्रममा नेपालमा अझ बढी खुकुलो हुँदै गएको छ। यो स्वागतयोग्य हो। अहिलेको मौद्रिक नीतिलाई यदि हामी नीति मात्रै बनाउने हो भने त यसलाई कसरी स्वागत गर्ने हो र? यदि कार्यान्वयन गर्ने हो भने अहिलेको मौद्रिक नीतिलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सक्यौँ भने यसले केही अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने कुरामा म ढुक्क छु। किनभने सेयर बजारमा लगानीकर्ता
सेयर बजारमा आउँछु, त्यसभन्दा अगाडि चाहिँ साना तथा ठुला व्यवसायीको छाता सङ्गठनले समेत यसपटकको मौद्रिक नीति चाहिँ सहजतापूर्वक ल्याइएको र अत्यन्तै सुझबुझका साथ लचिलो मौद्रिक नीति आयो भनेर प्रशंसा गरिरहेका छन्। र त्यो मात्रै होइन, हुलाकी राजमार्ग, अहिले मैले प्रसङ्ग उठान गरेँ, हुलाकी राजमार्ग तथा मध्य पहाडी लोकमार्ग आसपासका क्षेत्रमा होटल तथा रेस्टुरेन्ट र राजमार्ग लोकमार्गको मुख्य बजार आसपासका उद्योगी व्यवसायीलाई मौद्रिक नीतिले समेत समेटेको र त्यसकारण चाहिँ मौद्रिक नीति ठुला बडा र ठुल्ठुला व्यवसायीलाई बैङ्कलाई मात्रै सीमित हुन्थ्यो, अब सर्वसाधारणलाई पनि मौद्रिक नीतिले समेट्न थाल्यो भनेर टिप्पणी पनि भयो। तपाईँ के भन्नुहुन्छ एउटा बुझेको मान्छे?
एकदमै राम्रो कुरा। मलाई लाग्छ उद्योग वाणिज्य सङ्घको प्रतिक्रिया आउला, किनभने यसले पहिले पनि गभर्नरले के भन्नुभएको थियो नियुक्ति हुने टाइममा भने पनि यो अर्थतन्त्रलाई एउटा चाहिँ अधिकेन्द्रित यो ब्याङ्किङ सेक्टरका लगानीलाई अधिकेन्द्रित गर्नु हुँदैन, कुनै पनि ठाउँमा कन्सन्ट्रेट गर्नु हुँदैन र यसले तल्लो वर्गलाई छुने गरी हामीले चाहिँ के गर्नुपर्छ त भन्दा लगानीका नीतिहरू ल्याउनु पर्दछ, त्यसमा परिमार्जन गर्नुपर्दछ भनेकै अनुरूप अझ अब समाजले जति अपेक्षा गरेको थियो त्यो अनुरूप चाहिँ त अझ हुन सकेन। पोलिसी त उहाँले ल्याउने भयो, तर अब कसरी यसलाई कार्यान्वयन गर्ने त भन्ने कार्यान्वयनको खाका चाहिँ अझ बनेको छैन। यो त नीति मात्रै बन्यो, अब खाका कस्तो बन्छ, भोलि कस्तो डिरेक्सन हुन्छ, कतिपय कुराहरूमा चाहिँ धेरै कुराहरू समेट्नु भएको छ उहाँले। तथ्याङ्ककीय कुराहरूमा खास आधार दर, एसएलआर, सिआरआरलाई चेन्ज गरिएको छैन, ब्याङ्क दरलाई 0.5ले होइन चेन्ज गरिएको छ, ब्याज करिडरलाई पनि घटाइएको छ 0.5ले, 6.5बाट 6मा ल्याइयो होइन, यसमा 4.5मा ल्याइयो, 5लाई 5 थियो होइन, यस्तो गरिएको छ। अब यो गर्दा के हुन्छ त भन्दा ऋण प्रवाहमा सहजता हुने अर्कोतिर र मुद्रास्फीतिलाई पनि यदि हामीले नियन्त्रण गर्न सक्यौँ अहिलेको जस्तै भने अझ राम्रो हुन्छ। र यहाँले भने जस्तै यो मतलब चाहिँ यो सेक्टरल एरियाको डेभलपमेन्टको लागि यो साना तथा मझौला उद्योगलाई, त्यसमा पनि दुर्गम एरियालाई चाहिँ बढी फोकस गरिएको र अति विपन्न वर्गहरूलाई कृषि क्षेत्र र डिप्राइभ सेक्टरलाई अति विपन्न वर्गलाई चाहिँ गरिबी निवारणको हेतुमा बढी फोकस गरिएको मौद्रिक नीति हो भन्ने मलाई लाग्छ। यसले गर्दा उहाँहरूबाट स्वागत हुनु र केही यस
गरिबी निवारणलाई पनि मौद्रिक नीतिले चाहिँ केही छोएको छ र आशा दिएको छ, अपेक्षा गर्न सकिन्छ।
टच गरेको छ, छोएको छ, आस्था दिएको छ, अपेक्षा गर्न सकिन्छ, गरिबी निवारण हुन सक्छ।
साना साना तथा साना उद्योगी व्यवसायी र साना जुन रोजगारी गरिरहेका छन् उनीहरूलाई पनि मौद्रिक नीतिले समेट्ने प्रयास गरिएको छ।
यस हजुर
अब डाक्टर साहब, यो मौद्रिक नीतिमा चाहिँ विशेष गरी यो अब कर्जा बैङ्कले पछिल्लो समय बैङ्कले लोन दिने तर लोन लिएर काम गर्न नसक्ने अवस्थामा मुलुक पुगिरहेछ भन्ने जुन खालको प्रचार भइरहेको थियो होइन, बैङ्कमा पुँजी थपियो थुप्रियो तर बैङ्कबाट लोन लिएर ऋण लिएर काम गर्न कोही पनि इच्छुक भएनन्, के कारणले भनेर जुन खालको बहस भइरहेको थियो, मौद्रिक नीतिले त्यसलाई सहजता दिएको छ। अब ऋण लिएर पनि काम गर्न सक्ने वातावरण बनाएको छ, त्यो वातावरण बनाएको छ।
सकिन्छ। यस म भन्छु।
मैले आम मान्छेले बुझ्ने भाषामा यो शब्द अथवा यो प्रश्न सवाल जवाफ गरिरहेको छु।
यस हजुर, यस हजुर हजुर धन्यवाद प्रश्नको लागि। म भन्छु कि मौद्रिक नीतिले भरोसा त दिएको छ, नीति त बन्यो, तर कार्यान्वयन हेर्नुपर्छ हामीले, हो। किनभने अहिले कस्तो छ अवस्था भन्दाखेरि यो टोटल जति पनि इन्डस्ट्रीहरू छन् त्यो इन्डस्ट्रीमा तपाईँले लोन लिनुभयो भने पनि लोन पाएर मात्रै लोन ऋण सस्तो छ, पाएर भएन, तर डिस्पोजल इन्कम हामीसित भ्यायोग्य आय हुन्छ कि हुन्न?
सस्तो छ।
हामी आज ऋणीमय भने मैले त्यो मेरो कम्पनीबाट मेरो व्यवसायबाट आम्दानी गर्न सक्छु कि छैन? मेरो व्यवसायको बजार छ कि छैन? बजार छ, म उत्पादन गर्छु। त्यसै त अहिले मुलुकमा 45 देखि 50% भन्दा बढी क्षमतामा कुनै पनि उद्योग धन्दाहरू चलेको अवस्था छैन भने मैले उत्पादित गरेको अहिलेको वस्तुले बजार पाउँछ कि पाउन्न भनाइको अर्थ के बिक्री हुन्छ त? समस्या त्यहाँनिर छ। यहाँ किन लोन, किन ब्याज सस्तो हुँदा पनि लोन माग्न आएनन् भन्नुको अर्थ के हो भने हाम्रो मार्केटाबिलिटी, सुस्त इकोनोमी नै एकदमै स्लो छ। यो स्लो इकोनोमीमा के हो भन्दाखेरि जुन बाइङ र सेलिङ एक्टिभिटीहरू कमजोर छ। कारण के हो भन्दाखेरि हामीसित गोजीमा पैसा छैन। मुद्रास्फीति भन्ने हो भने त्यस्तो मुद्रास्फीति पनि होइन, तर पर्टिकुलर वस्तुहरूमा अझै पनि मान्छेले सर्वसाधारणले महँगीको फिल गरेका छन्। त्यस कारणले मौद्रिक नीतिले नीति त आयो, अब यसलाई कार्यान्वयन गर्दाखेरि यस कार्यान्वयन मुद्रास्फीति कन्ट्रोल गरेर बजार अनुगमनलाई बढाउन सक्नुपर्छ सम्बन्धित निकायले।
मौद्रिक नीतिले महँगीलाई नियन्त्रण गर्न सक्छ? सक्छ सक्दैन?
एउटा मतलब राष्ट्र ब्याङ्कको मात्रै, अर्थ मन्त्रालयको मात्रै दायित्व नभई मौद्रिक नीतिलाई सपोर्ट गर्ने हजुर हामी लगायत समग्र समाज र यसका स्टेक होल्डरले मौद्रिक नीति कार्यान्वयनमा राष्ट्र ब्याङ्कलाई सघाउनु पर्दछ र राष्ट्र ब्याङ्कले पनि यसलाई कार्यान्वयन गर्नको लागि राष्ट्र ब्याङ्कले आफ्नो अनुगमनलाई बढाउनु पर्दछ। ब्याङ्क तथा वित्तीय संस्थालाई जति दिने सुविधा हो अहिलेको मौद्रिक नीतिले जहाँसम्म लाग्छ त्यो दिए जस्तो लाग्छ मलाई, यसलाई कार्यान्वयन गर्दै जानुपर्दछ। किनभने अब सेयर धितो कर्जाको वृद्धिदेखि लिएर आर्थिक वृद्धि दर चाहिँ 6% बढाउनको लागि अब कर्जालाई नै हामीले 12% सम्म पुर्याउने आगामी वर्ष कर्जाको चाहिँ यो निजी क्षेत्रमा प्रवाहित हुने कर्जा चाहिँ 12% पुर्याउने भनेर लक्ष्य राखेको छ। त्यो लक्ष्यको चाहिँ 50% पनि अहिले पुरा भएको लगभग करिब करिब त्यो भएको अवस्था हो। यसले गर्दा त्यो पुग्छ कि पुग्दैन, त्यो पुर्याउनको लागि कस्तो भने लगानी योग्य वातावरण हुनको लागि व्यावसायिक वातावरण बन्नुपर्दछ र व्यवसायले आफ्नो व्यवसाय अब चल्छ, हामीले ऋण लिएर चाहिँ यो व्यवसाय चलाउन सक्छौँ, यो व्यवसायबाट उत्पादित वस्तुहरू खरिद गर्ने खरिदकर्ताहरू आउँछन् र खरिदकर्ता आउनको लागि तपाईँ र हाम्रो रोजगारीको विस्तार हुनु पर्यो र हाम्रो चाहिँ आय बढ्नु पर्यो क्या। बल्ल मार्केट एक्टिभेट हो। रोजगारी बढाउने, उद्योग धन्दालाई सञ्चालन गर्ने र आय आर्जनका क्रियाकलापहरूलाई जबसम्म हामी बढाउन सक्दैनौँ तबसम्म जस्तोसुकै नीति आए पनि यसले समाजलाई तपाईँको के त भन्दाखेरि समाजलाई रूपान्तरण गर्न र समाजका मान्छेहरूलाई अनुभूति दिलाउन सक्दैन। यो अर्थतन्त्रको सुदृढ भयो, अब हामीले चाहिँ सहज रूपमा हामीले कारोबार गर्न सक्छौँ, हामीले सहज रूपमा चाहिँ हाम्रा वस्तु तथा सेवाहरूलाई किनेर आधारभूत आवश्यकताहरू पुरा गर्न सक्छौँ भन्ने कुरा उहाँहरूमा त्यति बेला अनुभूति हुन्छ जति बेला उहाँले ब्याङ्क तथा वित्तीय संस्थाबाट सहज रूपमा ऋण पाउन सक्नुहुन्छ। त्यसमा पोलिसीभन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरूले तपाईँको यो ग्राहक मैत्री वातावरण, हुन त मौद्रिक नीतिले ग्राहक मैत्री वातावरणलाई जोड दिने, नियमन, ब्याङ्किङ नियमन सुपरिवेक्षणलाई जोड दिने र यस हो नियमनलाई जोड दिने भनेर अहिले पनि थ्योरिटिकल्ली रूपमा चाहिँ मौद्रिक नीतिले एड्रेस गरेको छ।
हो, विशेष गरी ब्याङ्किङ नियमनलाई चाहिँ जोड दिने भनेर मौद्रिक नीतिमा पहिलो प्राथमिकता परेको छ। अनि
यो कुरालाई यो विगतमा पनि यो मौद्रिक नीतिमा यस्ता थ्योरिटिकल कुराहरू निकै आउने गरेको हो, तर कार्यान्वयन भएन।
हो, आदर्शका कुरा धेरै आउने, व्यवहारिक पक्ष कमजोर हुने खालको।
जसरी अहिले यस हो नेपालमा त्यही हो। हजुर कस्तो छ भने अहिले पनि बजेट हेर्नुहोस् त, तपाईँको चाहिँ लगभग चाहिँ 80% बजेट चाहिँ खर्च गर्ने भनेर रिभ्यू भएको होइन, तर चाहिँ अहिले चाहिँ हेर्दाखेरि हेर्नुहोस् लगभग 60% हाराहारीमा पनि बजेट विनियोजन हुन सकेका छैन।
80% हेर्नु त, असारे विकास भइरहेछ अहिले।
असारै विकास भइरहेछ, हजुर
हामी जुन ठाउँमा अहिले कुराकानी गरेका छौँ, अहिले दिनमा अर्बौँ रुपियाँ भुक्तानी भइरहेछ र रातारात पानीको पानी अथवा खोला र नालामा बाटो सडक पिच भइरहेछ, पूर्वाधार विकास भइरहेछ।
भुक्तानी भइरहेछ। यस कारणले
भनेपछि असारै विकासको यो जुन गति र असारै विकासको जुन व्यथिति छ त्यसको अन्त्य चाहिँ नहुने भयो।
जनताको दूर दराजको जनताको हाँसो र मुहारमा हाँसो ल्याउनको लागि र खुसी ल्याउनको लागि मौद्रिक नीतिको सफल कार्यान्वयन हुनुपर्दछ।
अनि फट्टा भइरहेछ।
यसमा कमिटमेन्ट हुनुपर्दछ, सफल कार्यान्वयन पछि न वान बाई वान यस जोड दिनुपर्छ।
भनेपछि डाक्टर विश्व पौडेलले कार्यान्वयनको पक्षमा चाहिँ बढी जोड दिनु पर्यो।
उहाँले मौद्रिक नीति अहिले जुन ल्याउनु भएको छ त्यो मौद्रिक नीति एकदमै आलोचना गर्नुपर्ने अवस्था होइन। कतिपय कुराहरू अहिले पनि एड्रेस चाहिँ त्यहाँ भएका छैनन् होइन। जस्तै अब
जस्तै कमजोरीहरू, राम्रा पक्षमा हामीले केही छलफल गरिरहेको छौँ, कमजोरी के के आउनु पर्थ्यो, कस्तो आउनु पर्थ्यो मौद्रिक नीतिमा?
हो जस्तै अब होइन, यो कस्तो छ भन्दाखेरि कमजोरीमा यहाँ अहिले के देखिन्छ खास गरी भने यसलाई कसरी कार्यान्वयन गर्ने हो त भनेर एउटा कार्यान्वयनको चाहिँ यसो गरेर यो यसलाई हामी कार्यान्वयन गर्छौँ, यसरी गरिबी निवारण हुन्छ भन्ने खालको चाहिँ त्यो स्किम देखिएन।
भनेपछि उद्देश्य लक्ष्य आयो तर सफलता प्राप्त गर्ने
नीति आयो तर यस लक्ष्य राख्यौँ हामीले, तर लक्ष्य कार्यान्वयन गर्नको लागि स्केड्युल खोइ, स्केड्युल जस्तै मौद्रिक नीतिमा यो नीतिलाई कार्यान्वयन गर्न यो स्केड्युल यसरी मौद्रिक नीतिलाई हुन त यो स्केड्युलमा चाहिँ निर्देशनहरू त पछि होला है, बनाइनेछ, हुनेछ, गरिनेछ, यो धेरै कुराहरू यो मौद्रिक नीतिमा छ।
त्यो खालको कार्यसूची चाहिन्थ्यो। गरिनेछ भनेर
मौद्रिक नीतिमा खासै गएको मौद्रिक नीतिभन्दा तात्विक चाहिँ फरक छैन, मात्र कतिवटा कुराहरूमा केही चेन्जेस भनेको नीतिगत दरहरू, स्प्रेड दरहरू चेन्ज भएको हो।
आएको छ।
सिआरआर र एसएलआरलाई चाहिँ अहिलेको लिक्विडिटी हाई भएको अवस्थामा चाहिँ यसलाई कति अलिकति बढाइदिनु पर्थ्यो है। सिआरआर 4 छ भने यसलाई 5-6 सिआरआर एसएलआरलाई चाहिँ अलिकति 12-13सम्म बढाउन पर्थ्यो।
त्यो गरिदिएको भए के हुन्थ्यो भयो?
यो चाहिँ पहिला कुरो पनि सुनिएको थियो।
त्यो गरिदिएको भए त्यो यो गर्न किन समस्या भइरहेछ?
यस
यो हामीले लामो समयदेखि यो विषयमा बहस गरिरहेछौँ र उद्योग व्यवसायको माग पनि त्यही छ।
होइन, अब यो यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि यसमा चाहिँ भोलि फेरि तरलताको चाहिँ समस्या चाहिँ मुलुकमा चाहिँ आउने हो कि भन्न त सकिन्न, किनभने एकातिर लगानी योग्य वातावरण छैन, अर्कोतिर जति नै क्यापिटल फ्लाइ भएन भने पनि क्यापिटल बाहिर फ्लाइ भइरहेछ हो, क्यापिटल बाहिर फ्लाइ भइरहेछ यो।
भइरहेछ। पैसा सामान्य भाषामा बुझ्ने भाषा भन्दाखेरि मुलुकको मूल सम्पत्ति मूल केही सीमित मान्छेहरूले होइन बिना स्रोत लगिरहेछन्।
अनि अर्को यस हो यो लगिरहेछन्, सार्वजनिक ऋण बढिरहेछ होइन तपाईँको।
सार्वजनिक ऋण बढिरहेछ, ऋणको लोन तिर्नको लागि लोन थपिरहेछ राज्यले।
अब इम्पोर्ट्स छैन, इम्पोर्ट्स भएको भए त्यो त 14-15 महिनालाई पुग्ने विदेशी मुद्राको सञ्चित यसरी बढ्ने थिएन।
अनि
बाह्य अर्थतन्त्र त्यसरी सबल कन्सटेन्टली देखिने हो कि बाह्य अर्थतन्त्र सबल हुने जुन चरहरू छ, त्यसका भेरिएबलहरू छ, त्यसको इम्प्लिमेन्ट भयो कि भएन भन्ने कुरा हो नि। जब विदेशी मुद्राको सञ्चित, शोधनान्तर स्थिति त्यो जुन सञ्चित छ त्यसको चाहिँ इम्प्लिमेन्टेसन कहाँ भयो? जस्ट विदेश जाने युवाहरूले सटाइ गर्ने र बाहेक त्यसलाई पनि 2500बाट 3000 पुर्याइयो, यो बाहेक त अरू भएन।
अनि
यसले गर्दा हामीले चाहिँ पोलिसीलाई चाहिँ भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न सकेनौँ। यो जुनसुकै मतलब शासकहरू अथवा जुनसुकै ब्युरोक्राट्समा जुनसुकै गभर्नर चेन्ज भए पनि जे भए पनि उहाँहरूले काम गर्ने वातावरण चाहिँ पोलिटिकल पार्टी सरकारले दिनुपर्छ हो। जस्तै अहिले उहाँले मौद्रिक नीतिमा चाहिँ यसलाई चाहिँ सरकार अर्थ मन्त्रालयको तर्फबाट, पोलिटिकल पार्टीको तर्फबाट होइन, सबै पोलिटिकल पार्टीले यो मौद्रिक नीतिलाई हामीले कार्यान्वयन गर्न सघाउनुपर्छ भनेर एकमत भयो भने समाजमा केही परिवर्तन ल्याउँछ यो मौद्रिक नीतिलाई। ऋणीहरूलाई आत्तिनुपर्ने अवस्था छैन। यति सस्तो ऋण त कहाँ पाइन्छ र विश्वमा?
यति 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 सस्तो ऋण अब पाइँदैन, पाइँदैन।
यति सस्तो ऋण अब आगामी दिनमा पाइँदैन, नेभर नेभर। किन पाइँदैन भन्दा अहिले अब त्यो मतलब चाहिँ डिपोजिटको निक्षेपको तल्लो दर पनि तपाईँको 2.5मा सम्म झारिसक्यो क्या। आज 3 थियो नि लो कोरिडोर ब्याज कोरिडोर, इन्ट्रेस्ट कोरिडोर भन्दा उता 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 6.5बाट 6मा आयो भने यता तल्लो दरलाई के गरियो त भन्दा 3बाट 2.5मा झारियो नि त।
हो हो। ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%बाट घटाएर 6% र तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3.0%बाट 2.75%मा निर्धारण गरिएको छ।
अब दुई यस प्रतिशत अर्थात् यसको अर्थ हो अब 2.5सम्म पनि निक्षेपको ब्याज हुनसक्छ, घट्छ अझै, त्यो हो नि।
अनि यसको अर्थ
अझ घटाएर चाहिँ निक्षेप लिनु भने कस्ट अफ फन्डलाई अझ लो गर्न सकिन्छ भने हो नि। तर यदि हाम्रो रिकभरीमा पनि त समस्या छ, रिकभरीमा त्यतै रिकभरीलाई पनि अब जस्तै कस्तो भने कि यो मतलब चाहिँ एउटा चाहिँ सङ्गठन गठन गर्ने, यो सम्पत्ति व्यवस्थापन कम्पनीको गठनको कुरा चाहिँ हामी तत्काल ऐन बनाएर अब यो सम्बन्धित मन्त्रालयमा पठाउँछौँ भन्ने गभर्नरको चाहिँ आजको भनाइ छ, मौद्रिक नीतिको भनाइ छ। अब यो स्थापना हुनु पर्यो र त्यसले चाहिँ तपाईँको चाहिँ त्यो ऋण असुलीमा कसरी गर्ने हो, एकातिर डेप्ट रिकभरी त छँदैछ, डेप्ट रिकभरीको एक्टिभिटी कम छ। यस्ता आयोग र नियोग बनाएर खर्च मात्रै वृद्धि गर्ने, साधारण खर्च मात्रै बढाउने हो कि कार्यान्वयन गर्ने हो? त्यस्तै माइक्रो फाइनेन्समा भन्दा पनि सहकारीको कुरा आउँदै आएको छैन। यो मौद्रिक नीतिले छोएकै एउटा मौद्रिक नीतिले के गर्नुपर्छ भने सहकारी हुन त सहकारीको छुट्टै प्राधिकरण गठन भयो, त्यो पनि निकाय मात्रै हामी कहाँ धेरै भए।
सहकारीको विषय नै आएन, लघुवित्तलाई समेट्न खोजियो। हो
मेरो धारणा के भन्दाखेरि जस्तै सहकारीलाई पनि राष्ट्र ब्याङ्कलाई नै सुम्पेर, राष्ट्र ब्याङ्कको एउटा डिपार्टमेन्टले हेर्थ्यो नि त, राष्ट्र ब्याङ्कलाई सुम्पेर राष्ट्र ब्याङ्कले नै यो, किनभने यो त तपाईँको ब्याङ्क तथा वित्तीय क्षेत्रभित्रकै अङ्ग हो सहकारी भनेको नि।
हो।
र
तर फेरि व्याख्या गर्ने मान्छेले के भने भन्दाखेरि सहकारी मुलुकको तीन खम्बे नीति अन्तर्गतको एक खम्बे नीति सहकारी हो।
तर खम्बा ढल्यो नि, खम्बा ढल्यो नि,
त्यसलाई एउटा खम्बा अहिले सहकारीको खम्बा चाहिँ धर्म राखेको छ, त्यसको पित भत्किन लागेको छ। त्यसकारण राष्ट्र बैङ्कले ओभरटेक गर्नुपर्छ भनेर पनि एक थरी विज्ञले भने, राष्ट्र बैङ्कले सम्भव छैन, हामीले धान्न सक्दैनौँ भनेर त्यो खालको प्रतिक्रिया दिँदै आएको छ।
हजुर, होइन, धान्न सक्नलाई त संरचना र मेकानिजम बनाउनु पर्यो नि, यो राष्ट्र ब्याङ्कलाई दिनु पर्थ्यो।
अनि
अहिले यो प्राधिकरण गठन गरेर हाम्रो डुबेको पैसा, यो सर्वसाधारणको डुबेको पैसा उठ्छ, एस्योर छ?
यो सहकारीलाई हेर्ने काम छैन,
सरकारले कति वर्षभित्र मेरो पैसा डुबेको दिन्छ त सहकारीमा?
सरकारले भन्न सकेका छैन।
अर्को चाहिँ नागरिकको डुबेको त्यत्रो आज पनि एउटा घटना सुनिएको छ, यो उसको चाहिँ के अरे सहकारीको चाहिँ अनरकै घरमा चाहिँ घेरे होइन, व्यवस्थापककै घरमा चाहिँ मान्छेहरूले घेरिरहेछन्, कुन चाहिँ जिल्ला हो ठ्याक्कै मलाई थाहा भएन।
चर्चा छ सहकारीको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको, उनकै एउटा चर्चा छ सहकारीमा यस्तो भाष्य स्थापित गरिएको छ कि सबै सहकारीको ठग रवि लामिछाने भन्ने जस्तो बनाइएको छ।
होइन, यो त सहकारीको
तर सहकारी यति डरलाग्दो छ, यति पेचिलो छ सहकारीको विषय, राज्यले प्राधिकरण बनाउँछु भनेको छ, तर प्राधिकरण कस्तो, के का, किन, कसरी, कस्ता पात्र छैन।
यो निकाय मात्रै, मेरो भनाइ के छ भन्दा यो धेरै तपाईँको यो कस्तो भने इम्प्लिमेन्ट गर्ने र अनुगमन गर्ने निकाय मात्रै बढाएर हुँदैन कि, यसले राज्यको साधारण खर्च
डाक्टर भनाइमा सहकारीलाई केन्द्रीय बैङ्कले नै नियन्त्रण गर्नुपर्छ।
यस सहकारीलाई केन्द्रीय ब्याङ्कले जबसम्म अनुगमन, किनभने केन्द्रीय ब्याङ्कप्रति सर्वसाधारणको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको विश्वास छ नि त, इस्टाब्लिस संस्था हो नि त एउटा। केन्द्रीय ब्याङ्कको क्षमता सुधारमा सरकारले सहयोग गरेर कर्मचारी थप्नुपर्ने हो कि अरू संरचनाहरू बनाउनु पर्ने हो कि, त्यो गरेर सहकारीलाई पनि जिम्मा लाउनुपर्छ। अनि सहकारीलाई अब यो प्राधिकरण गठन सहकारीलाई त्यो अनि बल्ल सहकारी चाहिँ राष्ट्र ब्याङ्कको दायरामा आयो भने त्यहाँ अलिकति अनुशासन, डर, त्रासको भावना आउँछ। जस्तै अहिले ब्याङ्क तथा वित्तीय संस्था जति नै हल्ला गरे पनि बिग्रिया त छैन नि, त्यसरी त केही समस्याहरूमा त मान्छेमा संस्थामा आउँछ नि त। तर पनि निक्षेपकर्ताहरू कुनै पनि ब्याङ्क डुबेर मेरो निक्षेप जाला राष्ट्र ब्याङ्कले अनुगमन गरेको भन्ने कुरामा शङ्का धेरै लिनुपर्ने जरुरी छैन, सरकारले भुक्तानी दिन्छ त्यसमा चाहिँ।
जसो कर्णाली विकास बैङ्क राष्ट्र बैङ्कले अपनत्व लियो, निक्षेपकर्ताहरू अथवा ऋणीहरू निक्षेपकर्ताहरूको सबै व्यवस्थापन भयो, तर सहकारीमा त के गर्ने?
यस निक्षेपकर्ताको फिर्ता भयो त, त्यति भयो भने फिर्ता भयो नि, हो भयो। सहकारीमा खै त व्यवस्थापन भएको वर्षौँ भइसक्यो।
आज सहकारी पीडितहरू वर्षौँदेखि माइतीघर मण्डलदेखि मेची महाकालीमा आन्दोलन छ।
हो, हजुर हजुर हजुर। र अर्को कुरा के छ भने सहकारीभित्र चाहिँ अनरहरूलाई थुनेर मात्रै पनि समस्या समाधान हुँदैन। कतिपयले चाहिँ मलाई छोडिदिनुहोस् म सबै बेचेर तिर्छु भन्नुभएको छ, बरु छोडेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो अनुगमन गर्ने, उहाँहरूलाई चाहिँ नेपालभित्रै राखेर बाहिर जान नदिने र त्यसरी चाहिँ उहाँहरूले बेचेर तिर्ने वातावरण बनाउँदा राम्रो हुन्छ। र सहकारीलाई राष्ट्र ब्याङ्कमा ल्याउनु पर्थ्यो अहिलेको मौद्रिक नीतिले भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत मेरो सुझाव हो।
तपाईँको सुझाव। र साहब, यो सेयर बजार मौद्रिक नीतिसँग जोडिएको अर्को महत्त्वपूर्ण विषय सेयर बजार। सेयर बजार र घर जग्गाको कारोबारको शिथिलताले मुलुकको अर्थतन्त्र नै धरापमा पुगेको भनेर निष्कर्ष लगभग निकालिएको छ। अब सेयर बजारमा कस्तो प्रभाव पर्छ?
मौद्रिक नीतिले जोड दिएछ नि आज। घर जग्गाको हकमा चाहिँ तपाईँको 50% टोटल भ्यालुएसनको 50% मात्रै लोन दिनेमा अब 70% पुग्यो। त्यसमा पनि तपाईँको नयाँ फ्रेस मान्छेले घर लिन्छ भने त 80%सम्म पायो।
80% उसले कर्जा पायो।
भनेपछि अब यो बेला त मान्छेले घर मतलब चाहिँ घर किन्ने होइन, अब यो अब जग्गा किन्ने वातावरण त सरकारले को मौद्रिक नीतिले दियो नि, तर इम्प्लिमेन्ट हुनु पर्यो। फेरि घर किन्ने त वातावरण दियो, तर घर किन्ने पैसा कहाँबाट भन्दा सबै लोनबाट इक्विटी पनि त मान्छेसित छैन अहिले। समस्या त्यसरी शिथिल भएको हो क्या। अर्थतन्त्र नीतिगत कुराले मात्रै यो घर जग्गा कारोबार शिथिल भएको होइन, यो अन्तर्राष्ट्रिय मन्दी कोभिड पछि र नेपाल सरकारको तपाईँको चाहिँ यो यस
जस्तो मसँग 4 आना जग्गा भयो, मैले 80% लोन लिएर घर बनाउन सक्ने वातावरण बन्यो, ल्यायो यो मौद्रिक नीतिले।
वातावरण बन्यो। मौद्रिक नीतिले यदि कार्यान्वयन भयो भने, यदि मौद्रिक नीति कार्यान्वयन भयो भने अब अहिले पनि मैले पनि र सबैले पनि समाजमा नीतिभन्दा पनि कार्यान्वयनमा आशंका, किनभने अहिलेसम्म चाहिँ सुशासनको अवस्था 40-45% पनि नभएको अवस्था सबै क्षेत्रमा हेर्दाखेरि, इन सरदरमा हेर्दा, र कुनै पनि नीतिगत कुराहरू एक त बजेटको पूर्ण कार्यान्वयन छ, एक त कुनै आयोजना पूर्ण कार्यान्वयन छ, एक त नीतिगत कुराहरू नीति बनेका नीतिहरूको कार्यान्वयन छ।
तपाईँले कार्यान्वयनमा चाहिँ किन आशंका व्यक्त गरिरहनु भएको छ?
त्यसले गर्दा यो कार्यान्वयन नीति निर्माताप्रति नै आम जनसाधारणको के छ भनेदेखि शङ्का छ, यो कार्यान्वयन होला र भन्ने शङ्का भयो क्या। यसलाई कार्यान्वयन यदि हामीले गऱ्यौँ भने आजको मौद्रिक नीति त यसलाई यो सुन्दर हो। हुनसक्छ कतिपय कुराहरू त्यहाँ नसमेटिएका कुराहरूलाई समेट्न सकिन्छ। अहिले पनि मौद्रिक नीतिलाई फेरि पछि सर्कुलर एकीकृत निर्देशन मार्फत राष्ट्र ब्याङ्कले सुधार गर्न सक्छ, गरिरहेछ।
सक्छ।
जस्तै अब वित्तको पनि अब वित्त कम्पनीहरूले पनि त तपाईँको चाहिँ एउटा डिपोजिटको सिलिङ थियो, त्यो सिलिङलाई हटायो आजदेखि। तपाईँको अब तपाईँको माइक्रो फाइनेन्सलाई हजुरको चाहिँ 15%भन्दा बोनस नदिने, दिन नपाउने भनेको थियो। अब त्यसलाई नीति बनाएर खुकुलो बनाइन्छ भन्यो।
भनेपछि त अब के भने यो लगानीकर्ताहरूले जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट पछिल्लो समयमा लगानी निकालिरहेको थिए नि, त्यसले त अर्थतन्त्रलाई झन् कमजोर बनाउँथ्यो नि। किन भन्दा रोजगारी कटौती हुन्थ्यो होइन, आर्थिक वृद्धिमा, आर्थिक विकासमा यसले चाहिँ समस्या पैदा गर्थ्यो।
त्यो त लगानीकर्ताले बरु लगानी गर्नुभन्दा बरु जुन आफ्नो पुँजी बेचेर ब्याङ्कमा राखेर बरु ब्याज खाँदाखेरि त्यो सहज हुन्छ भनेर उद्योगी व्यवसायी त्यो निष्कर्षमा लगभग पुगिसकेका थिए।
अनि झन् हामी ऋणमा थपिन्थ्यौँ। यस हजुर हो, बरु त्यो सजिलो हुन्छ भन्। यस
म त्यसमा आउँछु। त्यसभन्दा अगाडि यो अब यो सेयर बजारको भन्नुहोस् त,
अनि मैले हजुरले भनेको कुरा एउटा छोडेँ, एउटा सेयर बजारमा चाहिँ अब कस्तो भने लगानीकर्ताहरूमा अब मलाई लाग्छ आगामी दिनमा चाहिँ सेयर बजारले उचाइ लिन्छ जस्तो लाग्छ मलाई कमिङ आइतबारबाट पनि।
सेयर बजारको कारोबार
किन भन्दाखेरि यो लगानीकर्ताहरू उत्साहित हुनु, पुँजी वृद्धि हुनु, लगानी बढ्नु भनेको राम्रो कुरा हो, बढ्छ।
के होला? सेयर बढ्छ?
तर कस्तो भने अब यो सेयर बजारलाई, अब सेयर बजारमा कस्तो भने अर्को सेयर बजार अर्को पनि खोल्ने भन्ने कुरा पनि आइरहेछ।
हो।
यही भइरहेकोलाई हामी सुदृढ गर्न सकिरहेको छैनौँ, यसलाई नियमन गर्न सकिरहेको छैनौँ भने अर्को खोल्नु चाहिँ त्यो राम्रो होइन। उही सहकारीको प्राधिकरण खोले जस्तै हो, राष्ट्र ब्याङ्कलाई दिनु पर्थ्यो, अर्को खोल्नु राम्रो होइन भन्ने मेरो सुझाव हो। तर कस्तो भने सेयर बजारलाई अब 25 करोडसम्म पुर्याएपछि हामीले नेपालीको अहिलेको व्यवसायको स्थिति, हाम्रो आम्दानीको स्थिति सबै हेर्दा 25 करोड पर्याप्त हो। यसलाई इम्प्लिमेन्ट गर्न र एउटा पुँजी बजारलाई चाहिँ राम्रो अनुगमन गर्न सकियो भनेदेखि र कार्टेलिङलाई, विभिन्न खालका चाहिँ इन्साइडर ट्रेडिङहरूलाई रोक्न सकियो।
सेटिङ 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 अहिले सबभन्दा चर्चामा सेयरमा सेटिङ।
यस यस सिटिङ हो, यस्तोलाई रोक्न सकियो भनेदेखि पक्कै पनि यो पुँजी बजार सुदृढ हुन्छ। पुँजी बजार सुदृढ हुन्छ कि हामीले चाहिँ सबै कम्पनीहरू हेरेर आइपिओ कसलाई निष्कासन गर्न दिने, कसलाई नदिने भने हामीले सेयर बजारसित रिलेटेड जति पनि नियम कानुनहरू बनाएका छौँ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नु पर्यो एउटा कुरा। भने अर्को कुरा राष्ट्र ब्याङ्कले त अब सेयर बजारलाई उत्प्रेरित गर्ने खालकै नीति ल्याएको छ अहिले, र चालु पुँजी कर्जालाई पनि उत्प्रेरित गर्ने भनेको छ। चालु पुँजी कर्जाको समस्या थियो, उद्योग व्यवसायहरूको मागलाई पनि सम्बोधन गरेको छ, घरेलु तथा साना उद्योगलाई पनि सम्बोधन गरेको छ र लगानीलाई उत्पादनशील क्षेत्रमा बढाउने भन्ने कुरामा जोड दिएको छ। यो रियल कुरा हो।
होइन, मैले यो अलिकति सेयर बजारमा अलिक बढी जोड दिएँ। आम मान्छेले सेयर बजारमा के होला, मौद्रिक नीति आएपछि सेयर बजार सुध्रिन्छ, सेयर कारोबार बढ्छ। अहिले जुन खालको अवस्था छ, कति मान्छेहरू जसले सेयरमा लगानी गरेका छन् उनीहरूले आत्महत्यासम्म गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने जुन खालको एउटा चिन्ता छ, यसलाई चाहिँ दूर गर्छ कि गर्दैन डाक्टर साहब?
अब यसो हो, मैले अब यसो नीतिले मात्रै दूर, यस नीतिले मात्रै दूर गर्दैन।
हो, मेन यो आम मानिसको यो लाखौँ सेयर लगानीमा लगानीकर्ताको यो चिन्ताको प्रश्न हो। अनि अहिले नीति ल हो
जस्तै अहिले 15 करोड 25 नै भयो, अब त्यसले मात्रै दूर गर्दैन। अलिकति के हो भने त्यसको अर्थ के हो भने अब त 15 त भयो, त्यसको अर्थ ब्याङ्कको ऋण बढ्ला, त्यही पनि तपाईँको चाहिँ लगभग चाहिँ धेरै नै अहिले सेयरमा चाहिँ धेरै नै लगानी पनि बढिरहेछ। तपाईँको चाहिँ कति एक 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 ए कति कर्जाहरू 1 खर्ब 28 अर्ब अहिले जेठ मसान्तसम्म सेयरमा चाहिँ लगानी भएको देखिन्छ। 2082 जेठ मसान्तसम्म मैले एउटा डाटा हेरेको छु। अब त्यो लगानी छ, यो लगानी बढ्ला, तर यो लगानी बढ्दैमा यदि रोजगारी बढेन, यदि व्यवसायमा आन्तरिक अर्थतन्त्र चलाए भएन, तपाईँ हाम्रो डिस्पोजल इन्कम भएन, रोजगारीका अवसर बढेनन् भने सेयर बजारले गति लिइहाल्छ अहिले भनेर म भन्न सक्दिनँ, लिने कुरा आउँदैन।
तर लिन सक्ने
किनभने हाम्रो अर्थतन्त्र सुदृढ हुनु पर्यो,
होइन, मौद्रिक नीति लिन सक्ने, गति लिन सक्ने सङ्केत चाहिँ गरेको छैन।
गति लिन सक्ने सङ्केत पनि गरेको छ। भोलि सन्डेबाट आइतबारबाट चाहिँ सेयर बजार उकालो पनि लाग्न सक्छ के हकमा, तर यो कन्सटेन्टली रूपमा सेयर बजार चाहिँ स्टेबल भइहाल्छ, अब घट्दैन सेयर बजारमा भन्न सकिँदैन। किनभने नेपालको सेयर बजार सैद्धान्तिक रूपमा चलेको देखिँदैन। यो हल्लाको भरमा तपाईँको यो कस्तो छ भने हामी सैद्धान्तिक भनेको कम्पनी हेरेर, कम्पनीको स्ट्रेन्थ हेरेर, कम्पनीको पुँजी, कम्पनीको नाफादायकता, उत्पादकत्व हेरेर, हामीले कम्पनीको इन्टरनल रेट अफ रिटर्न हेरेर, बेनिफिट हेरेर सेयरको मूल्य घट्ने र बढ्ने हो।
ए नेपालको सेयर बजार
अन्तर्राष्ट्रिय प्र्याक्टिस र हामीले पढेको अध्ययन गरेको पनि त्यही हो। तर हामी कहाँ के छ भने हामीले नै सेयरमा चाहिँ ल कुन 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 कम्पनी ठिक होला भन्यौँ भने त्यसमा हाल्यो भने त्यो चुर्लुमै डुब्ने अवस्था।
हुन्छ, घट्छ। र कुन कुन कम्पनी, जुन कम्पनीलाई हामीले यसको ब्यालेन्स सिट राम्रो छैन, यो कम्पनीको चाहिँ अवस्था खराब छ भन्यो भने त्यही कम्पनीले चाहिँ 10% मतलब चाहिँ म्याक्सिमम् सेयरको प्राइस वृद्धि भइरहेको अवस्था छ। जस्तै हामीले नेपाल फाइनेन्सको पनि त हामीले उदाहरण हेरिरहेछौँ नि, 2500-2600मा किनेको अहिले त 700-800मा चलिरहेछ। त्यस्तै अरू कतिपय कम्पनीहरू त्यस्तो छ भने अब यो कुरालाई जबसम्म यो सेयर बजारमा लिट्रेसी हुँदैन नि मान्छेलाई, सर्वसाधारण लगानीकर्ताहरूमा अहिले पनि सेयर बजार सम्बन्धी सचेतनाको अभाव छ एकातिर भने, अर्कोतिर हामी जति भने पनि एउटा सहर बजारमा काठमाडौँमा मात्रै र एउटा केही मतलब निश्चित सिटीहरूमा मात्रै यसका प्लेयरहरू यससित कन्सर्न राख्ने व्यक्ति छन् भने यो आम जनतामा सेयर भनेको यस्तो हो भनेर जबसम्म अवेर गर्न सक्दैनौँ नि तबसम्म सेयर बजारको मूल्यले गति धेरै गति लिन सक्दैन अपेक्षित।
अब घर जग्गा कारोबारमा के हुन्छ?
हजुर, घर जग्गा कारोबारमा यस
घर जग्गा यो अर्थतन्त्र शिथिल हुनुको कारण अर्को कारण र कारक घर जग्गा भनिरहेछन्।
हो, तर अहिले तरलताको सदुपयोग गर्नलाई अहिले तत्काल तरलता हामी सहज अवस्थामा छौँ, यसको प्रयोग गर्नको लागि र ब्याङ्कलाई लोन, ऋणीलाई, घर जग्गा किन्ने मान्छेहरूलाई, बेच्ने मान्छेहरूलाई सहजताको लागि त्यो मार्जिन दर चाहिँ घटाएर मौद्रिक नीतिले सपोर्ट गरेको छ।
कस्तो ल्यायो मौद्रिक नीतिले?
घर जग्गा व्यवसायको सुधारको लागि मौद्रिक नीतिले सपोर्ट गरेको छ। यसको सुधारको लागि अर्थ मन्त्रालय, यो राजस्व कार्यालय, मतलब चाहिँ मालपोत कार्यालयको सेवा, मालपोत कार्यालयको प्रविधि, मालपोत त्यसका दरहरू, जग्गा पास गर्दाखेरि एकातिर त्यो भएछ भने अर्कोतिर चाहिँ जग्गा पास गर्दाखेरि अब यो ब्यालेन्स सिटहरू यो सम्पत्ति शुद्धिकरणको कारणबाट, किनभने नेपाल त ग्रे लिस्टमा छ नि अहिले त, हो सम्पत्ति शुद्धिकरणलाई टाइट गर्नको लागि अब हजुरले कहीँ घर किन्न पर्यो भनेदेखि अब तपाईँले पहिल्यै चाहिँ तपाईँको मतलब चाहिँ यो जसले घर बेच्ने हो त्यसको खातामा पैसा हाल्न सक्नुहुन्छ, विश्वास छ?
छ नेपाल ग्रे लिस्टमा छ। अह अह
फेरि भोलि त्यसले त्यो पैसाले गलत नियत राखेर उसले पैसा दिन्न भन्यो, उसको खाता अथवा मान्छे भाग्यो अथवा केही घटना भयो, मान्छेको मृत्यु हुनसक्छ, अन्य हुन्छ, तपाईँको नाममा जग्गा घर जग्गा पास भएर आइसकेको छैन तर उसको खातामा पैसा गइसकेको हुन्छ। अहिलेको भनाइ त त्यही छ नि, त्यसको स्टेटमेन्ट चाहिने सबै भनेको छ। अब यो कडाइले के हुन्छ भने यो कडाइ नराम्रो होइन, तर यो कडाइले के हुन्छ भन्दाखेरि अब हाम्रो अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ तपाईँको यतातिर घर जग्गामा लोन सहज भए पनि घर जग्गा खरिद बिक्री अहिले अब ड्रामेटिकली साउन 1देखि अब यो मतलब यो मौद्रिक नीतिको कार्यान्वयन भएदेखि साउनबाटै घर जग्गा माथि आकाशिन्छ, घर जग्गा कारोबार चाहिँ पहिला विगतमा भए जस्तो हुन्छ भनेर मैले भन्न सक्दिनँ।
अब खरिद बिक्री, घर जग्गा खरिद बिक्री बढ्छ, बढ्छ।
यो घर जग्गामा सुधार हुन्छ कारोबारमा, तर यो सबै कुरा सेयर बजारमा घर जग्गामा सुधार हुनको लागि पहिला कुरा त अर्थतन्त्रमा सुधार हुनु पर्यो क्या।
मुलुकको मूल अर्थतन्त्रमा चाहिँ सुधार हुनु पर्यो।
तात्विक कुराहरू चाहिँ मतलब चेन्जेस गरेर हुँदैन के। त्यो पनि त्यो त कस्तो भने तपाईँ भित्र आउनु सक्नुहुन्छ भनेर चाबी खोलिदिएँ मैले, ढोकाभित्र आउनुहोस् भन्नुहोस् त आएर तपाईँ के गर्नुहुन्छ त, के खानुहुन्छ तपाईँ?
पक्कै पनि।
तपाईँ छ किचन बल्छ, तपाईँको आम्दानी छ, तपाईँको व्यवसाय चल्या छ, तपाईँले मजदुरलाई तलब दिन सक्नु भएको छ समयमा? सरकारको अवस्था पेन्सन दिन सक्ने अवस्था छैन, तपाईँको ढुकुटी रित्तिएको अवस्था हो के? तपाईँको आन्तरिक लोनले अब बाह्य ऋणलाई चाहिँ बाह्य छ। अब हेर्नुहोस्, अब कस्तो छ भने विदेशी हामीले डेफिसिट बजेट ल्याएर विदेशले ऋण पनि दिएको छ, विदेशले अनुदान पनि दिन खोजेको छ, तर हामी के कस्तो भने विदेशको जुन शर्त छ नि, विदेशलाई म यति दिन्छु, यति अर्ब दिन्छु, यति करोड दिन्छु, तपाईँलाई सहयोग ऋण दिन्छु भन्यो भने हामी ओके गरिहाल्छौँ के। तर त्यो ऋणका शर्तहरू हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हामी लागेनौँ के। कतिपय अवस्थामा अहिले कस्तो छ भने लगभग 70% अवस्था विदेशी अनुदान ऋणको के छ, यहाँ किन नेपालमा आउन सकेका छैन भन्दा हामीले प्रपोजलै दिन सक्दैनौँ। अब अर्थतन्त्रको विकासमा त विदेशीबाट आएको पुँजी एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लगायत पनि त सहज हुनु पर्यो नि। र अर्को कुरा के हो भने विदेशी लगानीकर्ताले नेपालमा आएर खोलेर कम्पनी खोलेर यहाँ व्यवसाय गरेर यहाँ रोजगार दिएर यहाँको अर्थतन्त्र सुदृढ गरेर यहाँबाट आम्दानी भएको पैसा उता लानलाई समस्या छ। त्यो लाने कुरा अनि अहिलेको मौद्रिक नीतिले के गरेको छ भन्दा यो अब बाहिर आम्दानीलाई चाहिँ ट्रान्सपोर्ट गर्नलाई पनि नीतिगत सहजता ल्याइनेछ भनेको छ, त्यो राम्रो कुरा हो।
अहिले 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 भनेको छ।
तर जेसुकै भए पनि अब कार्यान्वयनको कुरा आयो के, यहाँ नीतिगत कुराहरू राम्रो देखिन्छ। खासै चाहिँ यो 8-10वटा नीतिहरू उहाँले चाहिँ ठ्याक्कै चेन्ज गर्नुभएको छ पहिलाको भन्दा। थ्योरिटिकल कुराहरू, एउटा भाषागत कुराहरू एकदमै सुन्दर र मिठो छ। मौद्रिक नीति सरसर्ती हेर्दाखेरि यो स्वागतयोग्य मौद्रिक नीति छ, तर हामीले चाहिँ यसलाई कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ?
यो चाहिँ एकदमै कठिनाइको कुरा छ कि। अब निक्षेप सङ्कलनको दर भयो, तपाईँको यो घर जग्गा किन्न दिने कुराहरू भयो, अर्थतन्त्र सुस्त अर्थतन्त्रलाई गतिशील बनाउने कुरा भयो, यसलाई हामीले स्केड्युल बनाएर वान बाई वान नेपाल राष्ट्र ब्याङ्कले आफ्ना मौद्रिक नीतिलाई ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिने, तर उसले कार्यान्वयन गरेको गरेन अथवा हामीले कति त्यसको प्रगति भयो भनेर यदि हामी महिनै पछि चाहिँ रिभ्यू गरेनौँ, 3-3 महिना रिभ्यू गरेनौँ र यसलाई इम्प्लिमेन्टेसनमा लैजान सकेनौँ भने यो मौद्रिक नीतिले पनि विगतको जस्तै हुन्छ। यो पनि यो कार्यान्वयन जस्तो सहज भने यस कार्यान्वयन भएन भने हाम्रो अर्थतन्त्र अगाडि बढ्न सक्दैन, चलायमान हुन सक्दैन।
अब त्यस्तै अवस्थामा जान सक्छ। पछि कार्यान्वयनको विषय चुनौती, अवसर पनि छ, चुनौतीको विषय पनि छ।
अवसर पनि यो कस्तो छ भने नेपाल जस्तो मैले बिचमा गरेँ, नेपाल जस्तो मुलुक कस्तो छ भने यहाँ स्रोतको अभाव छ क्या।
र अब यो भन्नुहोस् त, स्रोतको अभाव छ।
मुख्य कुरा के भने नेपालमा नीति बनाउने नीति निर्माताहरूको अभाव छैन क्या। नेपालमा यो मतलब चाहिँ यो एक्सपर्टिजको अभाव चाहिँ छैन कि। हामी बाहिरबाट हायर गरेर पनि हामी पोलिसी निर्माण गर्न सक्छौँ, पोलिसी बनाउने मान्छे भएन भन्ने होइन कि। तर अब कार्यान्वयन गर्नको लागि पैसा चाहियो, विकासको कुरा गर्छौँ, अर्थतन्त्रको विकासको कुरा गर्छौँ, उद्योग धन्दाको विकास गर्छौँ, जेमा पनि पैसा चाहियो, स्रोत चाहियो होइन, क्यापिटल चाहियो, पुँजी चाहियो। त्यो पुँजी कहाँबाट आउने हो? पुँजी बाहिरबाट आउने हो। हामी चाहिँ के भने महत्त्वाकांक्षी योजनाहरू बनाएका छौँ, डेफिसिट बजेट ल्याउँछौँ, घाटा बजेट ल्याउँछौँ, त्यसलाई पूर्ति गर्नको लागि राजस्व उठेको छैन। खोइ राजस्व पैसा छैन भने तपाईँ एकातिर राजस्व उठेको छैन, राजस्व उठेको छैन, अर्कोतिर हजुरको के छ भने बाहिरबाट चाहिँ जुन आउन पर्ने हो त्यो हामीले दिन्छु भने मुलुकलाई ए लैजा, त्यो तिमीहरू स्वीकृत भएको रकमभन्दा हामी ल्याउन सकेका छैनौँ, किनभने हामी प्रपोजलै दिन सक्दैनौँ, केमा खर्च गर्ने हो त भनेर हाम्रो एकातिर सुशासनको अवस्था कमजोर छ, अर्कोतिर हामी खर्च गर्ने हामी स्किमै दिन सक्दैनौँ, हजुर दिन सक्दैनौँ।
पैसा छैन, खर्च गर्ने पैसा छैन नेपालीसँग, राज्यसँग छैन। अनि हाम्रो सबभन्दा हामी पहिलो हामी योजना दिन सक्दैनौँ, दोस्रो कुरो हामीसँग चरम भ्रष्टाचार छ।
हो, आर्थिक अनियमिततामा कुनै सुधार छैन। अब आज पनि यहाँले चाहिँ सुन्नुभयो होला सायद एउटा अर्गनाइजेसनमा चाहिँ तपाईँको यो उसमा कम्पनी रजिस्ट्रार कार्यालयको इस्यु आइरहेछ त्यहाँ।
जहाँ चाहिँ कमिसन लिएर मात्रै चाहिँ अब कम्पनी ठाउँमा
अब जस्तै कम्पनी इस्टाब्लिस गर्ने, उद्योग धन्दा इस्टाब्लिस गर्ने, त्यसको नवीकरण गर्ने, चलायमान गर्ने ठाउँमा पनि अब यो कुरा यथार्थ त अब यो छानबिनपछि थाहा होला कसैले छानबिन गर्यो भने, होइन भने त्यस्तो कुराहरू बाहिर सुनिनु, सर्भर डाउन गरिनु हुनु, यो त गम्भीर कुरा हो, गम्भीर कुरा हो, गम्भीर कुरा हो।
सर्भर डाउन गरेर सेटिङ भइरहेछ भनेर यति ठुलो व्यापक चर्चा छ।
यस्तो कुरामा राज्य पक्ष चाहिँ कारवाही गर्न, दण्डहीनताको अन्त्य गर्न चुक्नु हुँदैन। हामी यो सुशासनको अवस्थालाई जबसम्म सुदृढ बनाउँदैनौँ तबसम्म हामी जस्तासुकै नीति ल्याए पनि, जस्तासुकै मौद्रिक नीति आए पनि यो एक हप्ताको हल्ला र एक हप्ताको बजारमा चहल पहल हो, दसैँ तिहार जस्तो एक हप्ताको चहल पहल हुन्छ यो मौद्रिक नीतिले, तर फेरि अनि अर्थतन्त्र सुस्ताउँछ जबसम्म यसको कार्यान्वयन र यसको अनुगमनमा नेपाल राष्ट्र ब्याङ्कले जोड दिँदैन।
अटोमोबाइल व्यवसायी विशेष गरी यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरे, हामी अनुकूलको आउन सकेन भनेर।
यस अहिले अटोमोबाइल व्यवसायहरूमा पनि कस्तो छ भने यो अब अहिलेको मौद्रिक नीतिले कुनै अब त्यस्तो करको दरहरू त बढाउने कुरो भएन होइन, तर कस्तो भने अलिकति अटो व्यवसाय मैत्री खालको मौद्रिक नीतिको उहाँहरूले अपेक्षा गर्नुभएको थियो होइन, त्यो सबैले अपेक्षा गरेको पनि कुरो हो। तर अटो व्यवसायहरूमा पनि अब यो ग्रिन भेहिकललाई चाहिँ होइन सस्टेनेबल डेभलपमेन्टको लागि एउटा इन्भाइरोमेन्ट प्रोटेक्सन ग्रिन भेहिकललाई जोड दिएको छ, यसलाई दिएका कर छुट लगायतका कुराहरूले गर्दा अब यसैलाई चाहिँ जुन चाहिँ नीतिगत कुराहरू छन् अटो व्यवसायमा दिएका सुविधा दिएका त्यो कुराहरूलाई मात्रै इम्प्लिमेन्ट गर्न सक्यो भने पनि अटो व्यवसाय चाहिँ त्यस्तो निराश भइहाल्नुपर्ने अवस्था छैन। यो फेरि मौद्रिक नीतिलाई के हुन्छ भने यो मौद्रिक नीति ल्याइसकेपछि यसमा केही कुराहरू एमेन्डमेन्ट गरौँ, यसलाई संशोधन गरौँ, यो कस्तो फिडब्याक आउँछ भनेर पनि राष्ट्र ब्याङ्कले चाहिँ सूक्ष्म रूपमा हेरिराखेको हुन्छ होइन। त्यसले त्यो सुविधा पनि हुन्छ।
त्यो सुविधा पनि हुन्छ।
त्यसले गर्दा अटो व्यवसाय चाहिँ अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन। यो सरकारले नै नीतिगत व्यवस्थाहरू गर्न सक्छ अटो व्यवसायको लागि। अटो व्यवसायमा त अहिले कस्तो छ भने जबसम्म देशको इकोनोमी राम्रो हुँदैन तबसम्म अटो पर्चेज गर्ने, त्यसको सप्लाई हुने भन्ने कुरा पनि एकदमै गौण कुरा हुन्छ।
र फरेन इन्भेस्टमेन्टको जुन नाफा लान अति गाह्रो भयो, त्यस कारण फरेन इन्भेस्टमेन्ट नआएको भनेर जुन खालको एक किसिमको टिका टिप्पणी र विश्लेषण बहसहरू भइरहेछ, अब यो मौद्रिक नीतिले अलिक सहज बनाइदिएको हो।
हजुर हजुर, हो, अलि सहज हुन्छ, किनभने एनसेल लगायत कतिपय कम्पनीहरूको विवाद जसले राज्यलाई चाहिँ अर्बौँ रुपियाँ कर तिरेको छ, यो कम्पनीहरूले चाहिँ अब नाफा लैजान नसकेर विभिन्न विवाद भएको विगतमा पनि हामीले देखेका थियौँ। अहिले पनि हामी यदि विदेशी लगानीकर्ताहरूलाई हाम्रो देशमा आकर्षण गर्ने हो भने उहाँहरूले कमाएको आफ्नो नाफा त आफ्नो देशमा लान पाउनु पर्यो नि।
यहाँको नियमअनुसार खोल्ने हो, यहाँको मान्छेले रोजगार पाइरहेको हुन्छन् होइन, त्यो कम्पनीलाई यहाँको राज्यले चाहिँ अनुगमन गर्ने हो। तर उसले यदि यहाँ व्यवसाय गरेर नाफा प्राप्त गर्छ भने उसले नाफा त लान पाउनु पर्यो नि। यदि नाफा लगेन भने कुनै पनि कम्पनी बाहिर मल्टिनेसनल कम्पनीको रूपमा किन जाने वा किन आउने?
तर एफडिआई ल्याउनै गाह्रो छ यो मुलुकमा।
एफडिआई ल्याउन त किन गाह्रो यसो भयो, एफडिआई लिन किन गाह्रो छ?
तपाईँ आफै ब्याङ्कर्स हो, तपाईँहरू त्यति लामो समय राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरेको तपाईँ एउटा ब्याङ्कर्स, एफडिआईमा यति ठुलो चलखेल छ यो मुलुकमा।
यस हजुर हो,
अनि
किनभने एफडिआई लिन किन गाह्रो भयो भन्दाखेरि हाम्रो सुशासनको अवस्था कमजोर भयो। हामीले एफडिआई ल्याएर चाहिँ हामीले सही इम्प्लिमेन्टेसन गर्न सकेनौँ र पूर्ण क्षमतामा त्यसलाई उपयोग पनि गर्न सकेनौँ।
हो,
त्यस कारणले एफडिआई जसले ल अब
यो एफडिआईमा चलखेल हुन्छ भन्ने बजारमा व्यापक सुनिन्छ, के चलखेल हुन्छ र कति असहज बनाइएको हो, किन बनाइएको हो?
यस्तो तथ्यगत कुराहरू त अब यहाँनिर चलखेल भयो यस्तो भन्ने त अब त्यस्तो त अब कतिपय देखिए पनि त्यो अख्तियारले अरू अनुगमनकारी निकायहरूले हजुर
सामान्य रूपमा मैले सुनेको, किनकि एफडिआई राष्ट्र ब्याङ्कबाट रिलिज भयो भने पनि अब कुनै ब्याङ्क मार्फत कुनै जसले एफडिआई ल्यायो त्यसले चाहिँ आफूले लिनको लागि फेरि त्यो ब्याङ्कलाई चाहिँ कमिसन खुवाउनुपर्छ भनेरसम्म बजारमा सुनिन्छ।
होइन, अब त्यही त सुशासनको इस्यु आयो हो। यस्तो कुरालाई त राज्यले हेर्नु पर्यो नि। राज्यका निकायहरूले बाहिरबाट आएको पैसालाई लोभ गर्नु भएन, त्यसलाई भ्रष्टाचार गर्नु भएन, त्यसलाई अनियमितता गर्नु भएन। त्यही त सुशासनको अवस्था कमजोर र सुदृढ नभएसम्म हजुरको कस्तो भने एफडिआई इम्प्लिमेन्टेसन हुँदै हुँदैन नि। अनि त्यसले के काम गर्छ? तपाईँको त 1 करोड आयो भने 50 लाख मात्रै विनियोजन भयो, 50 लाख त्यही कमिसनमा जाने हो भने अनि काम हुन्छ त मुलुकमा? तर यस्तो चाहिँ यही भएर राज्य पक्षले यो अनुगमन, सुशासन, दण्डहीनताको अन्त्य जबसम्म गर्दैन तबसम्म जस्तोसुकै वित्त नीति आओस्, जस्तोसुकै मौद्रिक नीति आएपछि पनि हामी कार्यान्वयन गर्न सक्दैनौँ। जबसम्म यो सुशासनको अनुभूति सर्वसाधारणमा दिन सक्दैन राज्यले, होइन, जबसम्म राज्यप्रति जनताको विश्वास बढ्न सक्दैन तबसम्म जस्तासुकै सुन्दर नीतिहरू आए पनि मुलुकको आर्थिक र सामाजिक विकास हुन सक्दैन। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको मुख्य लक्ष्य पनि अर्थतन्त्रलाई कसरी सुदृढ गर्ने र तपाईँको आर्थिक स्थिरता, इकोनोमिक स्टेबिलिटी देशमा कसरी कायम गर्ने भन्ने हो। हेर्नुहोस्, किनभने अर्को कुरा मौद्रिक नीतिलाई को एउटा ठुलो चुनौतीको रूपमा चाहिँ तपाईँको पेग, भारतीय मुद्रासितको पेग चाहिँ तपाईँको एउटा विनिमय दरको स्थिरता पनि हो। तर अब एकातिर विनिमय दरको स्थिरता नहुँदा बित्तिकै नेपालको अर्थतन्त्रलाई झन् समस्या हुन्छ इन्डियालाई भन्दा बढी है। यसलाई चाहिँ स्टेबल राखिरहँदा मौद्रिक नीतिको कार्यान्वयनलाई चाहिँ कठिनाइ, कतिपय आस्पेक्टमा चाहिँ कार्यान्वयन कठिनाइ भएको छ। त्यो मात्रै नभइकन पनि राजनीतिक हस्तक्षेप भयो, इन्डियासितको एउटा चाहिँ भनौँ न अब दर चाहिँ मतलब सिमिलर मतलब चाहिँ पेग अथवा दर स्टेबल हुनुभयो, सुशासनको अभाव भयो होइन। त्यसपछि तपाईँको यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको अनुगमन र मोनिटरिङ फितलो हुनु, ब्याङ्क तथा वित्तीय संस्था र यो ब्याङ्कर र चाहिँ व्यवसायी एकै हुनु है, हो यसलाई एउटै किताबमा राखिनु जस्ता कुराहरू मौद्रिक नीतिको कार्यान्वयनका चुनौतीहरू हुन्।
हो, यो ब्याङ्क र व्यवसायलाई एउटै कितामा राख्नु पर्छ कि पर्दैन भनेर
हेर्नुहोस् अब
ब्याङ्क र ब्याङ्क वित्तीय संस्था र व्यापारलाई एउटै कितामा राख्ने कि नराख्ने भन्ने अहिले मिनी संसदमा चाहिँ त्यो बहस।
यस एउटै किता राख्दा पनि हुने त केही होइन, तर एउटै
तपाईँ के डाक्टर साहबको विचारमा आम मान्छेलाई फाइदा पुग्ने र सीमित मान्छेलाई मात्रै फाइदा पुग्ने कि राख्दा पुग्ने कि नपुग्ने?
यो ब्याङ्कर र
हामी त आम मान्छेलाई फाइदा पुगोस्, आम नागरिकलाई।
आम मान्छेलाई फाइदा पुग्ने गरी यदि यसलाई बनाउने हो भने ब्याङ्कर र व्यवसायी छुट्याउनै पर्छ। ब्याङ्क र व्यवसाय छुट्याएपछि मात्रै तपाईँको ब्याङ्किङ क्षेत्रको सुदृढीकरणमा यसले अलि महत्त्वपूर्ण योगदान गर्छ कि त्यहाँ नेपोटिजम, हेपोटिजम, फेभरेटिजम र त्यहाँ चाहिँ तपाईँको यो जस्तै अहिले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले के भनिरहेछ भन्दा यो कन्सन्ट्रेसन, लोन चाहिँ एउटै क्षेत्रमा मात्रै कन्सन्ट्रेसन भएको छ, त्यो क्षेत्रलाई चाहिँ यस
एउटै क्षेत्र, एकै खालका व्यापारी।
एउटै व्यवसायीले मतलब चाहिँ केही 400-500 मान्छेले सबै ब्याङ्क तथा वित्तीय संस्थाको लोनको कभरेज 50% भन्दा एबोभ 400-500 मान्छेको हातमा हुन्छ भने अर्थतन्त्र कहाँ जान्छ? त यी अर्थतन्त्रलाई विकेन्द्रित गर्नको लागि, लगानीलाई डिसेन्ट्रलाइज गर्ने र पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि अधिकेन्द्रित अवस्था जुन छ यसलाई राष्ट्र ब्याङ्कले हटाउन सक्यो भने मात्र अहिलेको मौद्रिक नीति सफल हुन्छ।
अहिले मिनी संसद यही विषय व्यापक रूपमा बहस भइरहेछ होइन?
यही विषय यो सफल हुन्छ। यो त व्यवसायी र ब्याङ्कर
यो तपाईँ यस्ता बुझेका मान्छेले भन्नु पर्यो व्यापारी र ब्याङ्कर्स अथवा व्यापारी र ब्याङ्क चलाउनेहरू बिच
यस छुट्टिनुपर्छ, सेपरेसन हुनैपर्छ। किनभने अब यहाँ त कस्तो भयो भने नि, ब्याङ्क पनि चलाउने, मन्त्री पनि हुने, व्यापारी पनि हुने, अब सबै त्यस्तो भयो।
अब छुट्याउनु पर्छ। छुट्याइएन भने लोन पनि लाने, लोन पनि लाने, लोन पनि खाने।
हो, यो कुरामा एउटा डिसिप्लिन भएन भने हो त्यो एउटै भएर केही हुँदैन त। तर यसलाई अनुगमन गर्ने निकायले स्ट्रिक्टली अनुगमन गर्न नसकेको कारणबाट ब्याङ्कर र व्यवसाय छुट्याउनु पर्यो भनेको हो नि,
तर यिनै ब्याङ्कर्स, यिनै व्यवसायीले नै यो मुलुकको नीति बनाउँछन्।
बनाउँछन्। त्यस कारणले हजुर हो
देख्नु भएन अस्ति कुलिङ अफ पिरियडमा कस्तो हङ्गामा मचियो, कस्ता व्यक्ति, कस्ता पात्र, कस्ताले, कर्मचारीले, बिचौलियाले कसले बनाउँदछ यो देशमा कानुन र नीति संविधान?
कुलिङ पिरियडकै चाहिँ कुराहरू छ, त्यो हुँदैन, एकदमै राम्रो। किनभने मेरो धारणा के हो भने यदि मतलब चाहिँ यदि नीतिगत कुराहरूलाई सही रूपले कार्यान्वयन गर्ने हो भने एक ठाउँमा जब गरेर जब निक्लिसकेपछि 2 वर्ष कुलिङ पिरियड राख्नु एकदमै स्वागतयोग्य कुरा हो, यो त राम्रो कुरा हो।
हो, अहिले यही जति बहस अहिले,
यो एकदमै सांसदहरूले सकारात्मक काम गरे, राज्यको लागि जनमुखी काम गरे भन्छु म चाहिँ।
तर बेइमानी भयो, अपराध भयो,
तर के छ भने त्यो तर तथापि यो सुधार भइहाल्छ। यो बेइमानी भने आयोग बनाएको छ, एउटा चाहिँ कमिटी बनाएको छ, त्यसले छानबिन गर्छ संसदीय समितिले, यो सुधार हुन्छ।
अपेक्षा गरौँ।
यसलाई कुलिङ पिरियड राख्नै पर्छ। राज्यका यस्तो भयो भने के हुन्छ, कुलिङ पिरियड नराख्दा भन्दा सक्षम मान्छेहरूले राज्यको उच्च निकायमा जब पाउँदैनन्, जब नपाउँदा बित्तिकै सुशासनको अवस्था झन् कमजोर हुन्छ। हो, अब 2 वर्षपछि उहाँ त्यो यदि योग्य हुनुभयो भने कोही रिटायरको भएको मान्छे उहाँहरूलाई चान्स छँदैछ नि। यो कस्तो भयो भने नातावाद र कृपावाद एकदमै मौलायो देशमा। यो राम्रा भन्दा हाम्रा मान्छेहरूको बोलबाला भयो, चाहे त्यो त्रिभुवन विश्वविद्यालयमा भनौँ, चाहे अरू यो
त्यो त त्यो डाक्टर साहब, अरू ठाउँ नजाउँ डाक्टर साहब, तपाईँ आफै ब्याङ्कर्स हो, केन्द्रीय बैङ्कको गभर्नर नियुक्तिमा कति कस्तो कस्तो प्रोपोगान्डा भयो, कति खेल भयो, अब डाक्टर विश्व पौडेल कसरी बने, कसका कसका नाममा चर्चामा आए, अनि
गभर्नर नियुक्तिका कुरा भनौँ, यस थाहा छ, सबैलाई थाहा छ। तर जेसुकै भए पनि अहिलेको जुनसुकै पार्टीको जस्तोसुकै भए पनि अहिलेको विश्व पौडेल गभर्नर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको लागि चाहिँ अनुपयुक्त हो भनेर म भन्न सक्दिनँ। उहाँ फिट मान्छे हो, उहाँ फिट मान्छे हो, गभर्नर फिट मान्छे हो।
ए नेपाल राष्ट्र बैङ्कको गभर्नरको लागि डाक्टर विश्व पौडेल फिट मान्छे हो।
जसरी उहाँ आउनुभएको किन नहोस्, त्यो कुरा हामीलाई जानकारी नभएको कुरा हो। जसरी सुकै उहाँ आउनुहोस्, तर उहाँले चाहिँ के भने देशको अर्थतन्त्रको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ज्ञान प्राप्त गरेको एउटा कुशल र सक्षम प्रशासक हो पहिला पनि विगतमा।
हो।
र मलाई लाग्छ राष्ट्र ब्याङ्कमा उहाँले राम्रो नेतृत्व दिनुहुन्छ र राष्ट्र ब्याङ्कले एउटा आफ्नो उचाइलाई अगाडि बढाउनेछ भन्ने कुरामा म ढुक्क छु।
भनेपछि राष्ट्र बैङ्कका गभर्नरले निजी बैङ्कसँग सेटिङ गर्दैनन्, त्यो अपेक्षा नगर्लान्।
किनभने गर्दैनन्, नगर्लान् त उहाँ हुन त अब कुरा सुनिएको छ, उहाँको पनि त्यहाँ सेयर छ एनआइसिएससीमा, अब त्यसबाट उहाँ हट्नुपर्छ।
ओ ओ
त्यसबाट उहाँ त कानुनले नै हट्नुपर्ने, कानुनमा त हट्नु यस इन्ट्रेस्ट कतै नजोडिएको न यदि उहाँले आगामी दिनमा निष्पक्ष रूपमा काम गर्नुभयो भने एउटा राष्ट्र ब्याङ्कले चाहिँ राइट मेन पाएन भन्न चाहिँ मिल्दैन हो।
एनआइसी एसिया बैङ्कमा इन्ट्रेस्ट जोडियो भनेर प्रचार भइरहेछ।
किनभने अब अहिलेकै मौद्रिक नीतिले पनि तपाईँको हेर्नुहोस् त, यो खुकुलो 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 भन्दा भन्दै टाइट अहिलेको मौद्रिक नीति पनि कस्तो छ भने एकातिर अधिकेन्द्रितलाई हटाउनुपर्छ भन्नुभएको छ, अर्कोतिर तल्लो वर्गलाई लोनलाई चाहिँ एकदमै ग्रामीण लेभलमा चाहिँ यसलाई चाहिँ मतलब चाहिँ लैजानु पर्दछ।
ल भन्नुहोस् त।
यो लोनको अनुभूति, ऋणको अनुभूति, ब्याङ्कको अनुभूति सर्वसाधारणले पनि गर्नुपर्दछ भनेर एउटा उहाँले डिसेन्ट्रलाइज लेभलमा एउटा माइक्रो लेभलमा थिङ्क गर्नुभएको छ नि त। यो ब्याङ्क तथा वित्तीय संस्थाका फाइनेन्सियल इन्क्लुजनका कुरा होस्, वित्तीय पहुँचका कुरा होस्, वित्तीय साक्षरताका कुरा होस्, यो कुरामा यो मौद्रिक नीतिले जोड दिएको छ। यो केही लिबरल हुनुपर्दछ, व्यवसायलाई पनि उहाँले चाहिँ एड्रेस गर्न खोज्नु भएको छ, भले अटो व्यवसायको कुराहरू पनि उहाँले चाहिँ एड्रेस गर्नु होला पछि, रिजनेबल कुराहरू, र अरू घरेलु तथा साना उद्योगको कुरा पनि उहाँले एड्रेस गर्नुभएको छ, गरिबी निवारणको कुरा नि एड्रेस गर्नुभएको छ। आज हाम्रो उत्पादकत्व बढ्नु सकेका छैन, उपभोगमा त्यसलाई पनि उत्पादक एड्रेस गर्नुभएको छ, छाया ब्याङ्किङलाई पनि चाहिँ उहाँले एड्रेस गर्नुभएको छ।
कृषि संरचनाको दिनुभएको छ, कृषि संरचनाको धितो बैङ्क आफैले मूल्याङ्कन गरी 10 लाखसम्मको कर्जा प्रवाह गर्ने पाउने भनिएको छ।
यस हो, मूल्याङ्कन हजुर प्रवाह गर्ने भन्नुभएको छ, विवरण राम्रो हो।
यो पनि राम्रो डाक्टर साहब, यसले के गर्छ? यसले के गर्छ?
यसले चाहिँ तपाईँको साना किसानहरूलाई चाहिँ राहत दिने भयो नि। साना किसानहरू जसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पाएका छन्। अब मेन कुरा के छ भन्दाखेरि अहिले यो नीति त बन्यो, तर अहिले पनि के छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा जानै सक्दैन क्या मान्छे, त्यहाँ पहुँच गरेर सर्वसाधारणले लोन पाउनै सक्ने अवस्थाको लाई अन्त्य पाउन नसक्ने अवस्थालाई अन्त्य गर्नुपर्दछ।
जानै सक्दैन, पहुँचै पुग्दैन।
सहज रूपमा जुनसुकै व्यक्तिले पनि ब्याङ्कमा कुरा गरेर लोन पाउन सक्ने अवस्था र वित्तीय साक्षरतालाई अझ सुदृढ बनाउँदै लैजानु पर्दछ। हाम्रो जस्तो भौगोलिक विकटता भएको देशमा होइन, यसलाई अझै चाहिँ वित्तीय साक्षरतालाई बढाउनु पर्दछ, समावेशीलाई जोड दिनुपर्दछ। यो विप्रेषणबाट आएको पैसा विप्रेषणलाई पनि जोड दिनुभएको छ। विप्रेषणबाट आउँदाखेरि ब्याङ्कभित्र आउँदाखेरि जुन चाहिँ किन हुन्डीले चाहिँ मतलब चाहिँ बाहुल्यता पायो त हुन्डी अहिले पनि जस्तै कर्मचारी सञ्चय कोष लगायत नागरिक कोष जस्ता जुन छाया ब्याङ्किङभित्र पर्छन्, यसलाई चाहिँ सही राष्ट्र ब्याङ्कले चाहिँ सही नेतृत्व दिएर एउटा अरू ब्याङ्क तथा वित्तीय संस्थालाई जस्तै अनुगमन गर्नुपर्दछ। अनुगमन गर्यो भने मात्रै अनौपचारिक अर्थतन्त्रको हिस्सा अहिले पनि बढ्दो छ।
पक्कै पनि डाक्टर साहब, यहाँ चालु पुँजी सम्बन्धी यो हुन्डी कारोबारीको समस्या यो मुलुकमा क्यान्सर छ, क्यान्सर।
यस, हजुर हजुर, व्याप्त छ। अहिले पनि 45-50% को हाराहारीमा अनौपचारिक अर्थतन्त्रले बाहुल्यता कायम गरेको छ।
अनि
भनेपछि हाम्रो आम्दानी कसरी हुन्छ? हाम्रो खातामा नदेखिने तर देशमा चाहिँ नेपालीहरू धनी छन्, कतिपय नेपाली धनी छ, देश गरिब छ, यो अवस्था भयो। त्यसले गर्दा यसलाई सबै हुन्डी लगायतलाई कानुनी दायरामा ल्याउनलाई ब्याङ्क तथा वित्तीय संस्था मार्फत ट्रान्सफर गर्दाका जुन शुल्कहरू छ त्यसलाई सहजता ल्याउनु पर्दछ। जब तपाईँ हुन्डीबाट 4000 रुपियाँमा तपाईँले चाहिँ 2 करोड रुपियाँ अथवा 1 करोड रुपियाँ ट्रान्सफर गर्न सक्नुहुन्छ सपोज भने, ब्याङ्कबाट ल 500 बढी होला, केही रिजनेबल रेटमा चाहिँ ब्याङ्कबाट चाहिँ ट्रान्सफर गर्दाखेरि हुन्डीबाट भन्दा सहज र रिजनेबल हुनु पर्यो हो, सहज र रिजनेबल हुनु पर्यो।
डाक्टर साहब, ऊर्जा
यो मतलब कस्तो भने यो एन्टी मनी लन्ड्रिङलाई कन्ट्रोल होइन, सम्पत्ति शुद्धिकरणलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
हामी अहिले मुलुक ग्रे लिस्टमा भएको हुनाले हामीसँग चिन्ता छ,
यस, यदि ग्रे लिस्टलाई हामीले हटाउन सकेनौँ भने त एफडिआई लगायत विदेशीहरूले लगानी चाहिँ झन् खुम्चिन्छ, विदेशीहरूको लगानीकर्ताको लगानी विश्वास आकर्षण गर्न सक्दैनौँ।
ल्याउँदैनन्, विश्वास छैन, हुँदैन नेपालप्रति।
त्यस कारणले पनि यसमा चाहिँ बढी कन्सर्न चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सरकारको हो।
र अर्को विषय यहाँ यो सरकारले यसमा बढी यो के अरे चाहिँ विशेष गरी सरकारले यसमा बढी ध्यान दिनुपर्छ। र यसमा चाहिँ अर्को विषय चाहिँ चेक अनादरका कारण कालो सूचीमा पर्ने विद्यमान व्यवस्था छ नि, यसमा केही सुधार गरिने भनिएको छ।
त्यसलाई पनि हजुर
यो के भन्न खोजेको? यो अर्को ठुलो चाहिँ विषय बनेको छ अहिले।
चेक अनादर भनेको अब यसो हो, अब कहिलेकाहीँ कस्तो हुन्छ भने खातामा पैसा भएन, अब चेक काटेर दिएँ मैले कसैलाई है, यस होइन, टार्नको लागि त दिनै भएन, त्यो त अपराधै हो, टार्नको लागि होइन।
टार्नको लागि, यहाँ त टार्नको लागि दिइन्छ यहाँ।
ल मेरो चाहिँ चेक काटेर दिएँ, म चाहिँ 2-3 दिनभित्र म त्यो फुलफिल गर्छु, चेक काटेर त दिन सक्छु नि, ब्याक डेटको मैले पछाडि अगाडि डेटको त दिन सक्छु नि।
अनि
त्यो दिएर चाहिँ यदि चाहिँ तपाईँले उसले भुक्तानी पाउन सकेन भने एक दुईचोटि भुक्तानी पाउन चेक फिर्ता भए पनि ब्याङ्कबाट कारबाही नगरेर कमसेकम 2-3 चोटि चान्स दिएर अलिकति लिबरल गरिदिउँ भन्न खोजेको हो क्या। यो चान्स दिउँ न, किनभने त्यो व्यवसायीले चेक दिन्छ भने उसले इन्टेन्सन खराब चाहिँ होइन, विलफुल्ली होइन।
तर एक थरी मान्छेको त सोचै खराब छ, अनि
तर अब यसो हुन्छ सर, यसो हुन्छ हजुर, कस्तो हुन्छ भने जस्तै निर्माण व्यवसायहरूले पनि मतलब समयमा चाहिँ निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन सरकारबाट सकेका छैन नि, ऊ त खाता पैसा आउँदैन, चेक काटेर दिइसकेका हुन्छ।
छैनन्।
अब यो सामान्य सामान्य कुराहरूलाई पनि हामी कारवाही गरिदियौँ भने त्यो ब्ल्याक लिस्टमा पर्ने सङ्ख्या त अहिले बढ्या बढै छ नि, त्यसलाई गर्नु हुँदैन, त्यसलाई अलि लिबरल हुनुपर्दछ भनेको हो क्या। यो कसैलाई ठग्न मिलेन,
अनि बैङ्कमै खातामा पैसा नभइकन चेक दिने प्रचलन अत्यन्तै हाबी छ। त्यो अपराधीकरण नै भइसकेको छ।
हाबी छ, अपराधीकरण हो पनि, तर के भने गुड इन्टेन्सनले यदि दिन्छ भने दुई तिनचोटि फर्काँदैमा त्यसलाई कालो सूचीमा नराख्नुहोस् भन्ने व्यवसायीहरूको भनाइ हो होइन, कमसेकम लिबरल भइदिनुहोस् न यसमा भन्ने न हो।
अनि
त्यो कुरामा चाहिँ ब्याङ्क पनि अलि लचक हुनुपर्दछ, किनभने उसको खातामा पनि त भोलि आउँछ भनेर सरकारले भोलि चेक काटेर दिन्छु भनेको हो, सरकारले चेक दिन सकेन भने नि, खाता डिपोजिट गर्न सकेन भने भयो
होइन, यो त व्यवसायको पाटो हो। एउटा नियतवश यस्तो ठगी गर्नेहरूको पनि ठुलो समस्या छ।
होइन। अब यो ठगी गर्नेलाई नियन्त्रणको लागि यदि ठगी गर्ने उसको इन्टेन्सन हो भने त्यो कुरालाई इन्भेस्टिगेट गरेर उसलाई त तत्कालै कालो सूचीमा राख्ने कारवाही गर्नुपर्छ। त्यो यदि ठगी गर्ने नियत हो कि होइन, जस्तै विलफुल डिफल्टर भन्छ नि, लोन नतिर्ने अनि जानाजान नतिरेको हो कि परिस्थितिवश चाहिँ त्यो डिफल्टर भएको हो भन्ने जस्तै जानाजानीले चेक पेस गरेको खाता नभइकन ठग्नलाई हो कि यसले त्यो परिस्थितिवश यस्तो समस्या पर्यो भन्ने कुरा हामीले इन्भेस्टिगेट गरेर ट्रिट गर्न सक्ने खालको मौद्रिक नीतिमा संशोधन हुनुपर्दछ, अलिकति लिबरल हुनुपर्छ।
भनेपछि यो छुट्याएर अनि अहिलेको समस्या भनेको यो चेक अनादर अथवा यो चेक बाउन्स, यो कालो सूचीको समस्या निकै छ।
किन मैले यो भनिरहेको भन्दा यस
कालो सूची एउटा कारण छ, तर चेक बाउन्सको समस्या अर्को छ यहाँ।
कालो सूची किन भएको भन्दा तपाईँको सरकारले भुक्तानी दिन नसकेर नि कालो सूचीमा परेको एउटा समयमा एउटा कारण।
एउटा यो कारण, अनि अरू पनि कारण छन्, अरू पनि पक्षहरू छन्।
अरू कारण कस्तो भन्दा अब तपाईँको चाहिँ यो समयमा चाहिँ र मेटेरियलहरू प्राप्त हुन नसक्नु, विभिन्न कारणले गर्दाखेरि यो कोभिडको कारण लगायत विभिन्न अन्तर्राष्ट्रिय आर्थिक परिवेशले गर्दा तपाईँको चाहिँ समयमा काम सम्पादन हुन नसक्नुको कारण पनि अर्को हो है।
भनेपछि अब डाक्टर साहब, यो बैङ्कको योजनाहरू सफल हुन्छ, छिट्टै आएको छ मौद्रिक नीति होइन?
ब्याङ्कहरूको योजनाहरू सफल गर्नको लागि सुशासन कायम हुनु पर्यो, पहिला ब्याङ्किङ सुशासन कायम हुनु पर्यो र त्यहाँ राजनीतिक हस्तक्षेप हुनु भएन।
अब अनि
सुशासन र राजनीतिक हस्तक्षेप भएन र नेपाल राष्ट्र ब्याङ्कले यो ल्याएको मौद्रिक नीतिलाई कार्यान्वयनको लागि क्लोजली मोनिटर गर्यो भने यो कस्तो भने व्यवसायमा र सर्वसाधारणमा एउटा मौद्रिक नीतिप्रतिको मतलब चाहिँ अलिकति सकारात्मक भावना धेरै नै पैदा हुने र यसले सकारात्मक मोड लिन्छ देशको अर्थतन्त्रले भन्ने मलाई लाग्छ।
तर सब यो हामीले विषय उठान गऱ्यौँ। अब मौद्रिक नीतिले विशेष गरी विशेष गरी मौद्रिक नीतिले शिक्षा, स्वास्थ्य, रोजगारीलाई पनि जोड दिएको छ होइन?
हजुर हजुर
उद्योग, स्वास्थ्य, शिक्षा, सञ्चार, कृषि, साना तथा घरेलु उद्योग, खेलकुद लगायतको व्यवसायको प्रकृति अनुसार पुनरावलोकन गर्ने पनि भनेको छ।
हजुर,
विषय धेरै विषयलाई समेट्ने प्रयास गरिएको छ होइन?
प्रयास गरिरहेछ।
अब त्योसँगै ऊर्जा उत्पादनका क्षेत्रमा प्रभाव गरेको कर्जाको ब्याज पुँजीकरण गर्ने सम्बन्धी व्यवस्थामा पनि पुनरावलोकन गर्ने भनेको छ। अब हामी त हाइड्रोमा ठुलो लगानी छ हाम्रो यहाँ होइन? अब यो के भन्न खोजेको चाहिँ
अब यो यसो हो, यो कस्तो भन्दाखेरि यो समग्र अर्थतन्त्रको विकासको लागि अहिले मेन भन्दा जलस्रोत
अब डाक्टर साहब भनिदिनु पऱ्यो, अहिले मेन भनेको धेरैको आकर्षण भनेको चाहिँ एउटा ऊर्जामा छ, एउटा चाहिँ पर्यटन अथवा होटल व्यवसायमा छ, अर्को कृषिमा छ र अर्को आइटीमा छ।
छ। यस
आइटीको विषयमा चाहिँ समेट्न सकेन पनि भनिएको छ।
होइन, आइटीको विषयमा त यो कस्तो भने सरकारले पनि यो फोकसमा राखेको छ आइटीको विकास गर्ने सम्बन्धमा।
हो
यो सबै कुरा वास्तवमा हाम्रो सोच के भइदियो भने जम्मै कुरा मौद्रिक नीतिले गर्छ भन्ने सोच भयो क्या। मौद्रिक नीतिले त विशेष गरी के हो त भन्दा ब्याङ्क तथा वित्तीय संस्थालाई परिचालन गरेर देशको अर्थतन्त्रमा यसले टेवा पुर्याउने हो, वित्त नीतिलाई सपोर्ट गर्ने हो। मौद्रिक नीति त एउटा चाहिँ कस्तो भने अर्थ मन्त्रालयको अर्थतन्त्रको एउटा एडभाइजर मात्रै हो, इकोनोमिक एडभाइजर हो यो भनेको त। तर हामी कस्तो भइदियौँ भन्दाखेरि हामी सबै मौद्रिक नीतिले गर्छ भन्नेमा भइदियौँ।
त्यहाँ बजेट भन्दा पनि चासो मान्छेको मौद्रिक नीतिमा परिरहेछ,
यो अहिलेकै पोलिसीलाई हामीले इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने पनि यसले जलस्रोतलाई जोड दिएको छ, हाइड्रोलाई जोड दिएको छ, साना तथा घरेलु उद्योगलाई जोड दिएको छ, अरू ठुला उद्योगहरूलाई जोड दिएको छ।
कृषिलाई दिएको छ।
विशेष गरी हामी कृषिमा अगाडि बढ्नुपर्ने मुलुकमा कृषि धेरै पछाडि छ, त कृषि क्षेत्रको विकासलाई जोड दिएको छ। तर यसको कार्यान्वयन हुनु पर्यो। यदि यो कार्यान्वयन भयो भने अरू जुन एड्रेस नगरिएको IT लगायतका क्षेत्र भनिएको छ त्यो त गौण कुरा हो। यसले त आम आम प्रोजेक्टहरू, आम परियोजनाहरू, समाजका आम एस्पेक्टहरूलाई, पक्षहरूलाई यसले समेटेको छ मौद्रिक नीतिले। त्यसले अब छुटेका कुराहरूलाई फेरि डिस्कसन गर्ने, डायलग गर्ने, यो नै अन्त्य कुनै पनि नीतिगत कुराहरू यो स्ट्याटिक होइन क्या, यो चेन्ज हुन्छ, यो त परिवर्तन हुन्छ।
परिवर्तन र परिमार्जन हुन्छ।
किनभने यो त समय इन्भाइरोमेन्ट अनुरूप परिवर्तन भइरहेछ मौद्रिक नीति।
डाक्टर साहब, अब अर्को विषय डाक्टर साहब,
यसलाई नीतिगत निर्देशन मार्फत परिवर्तन गर्न सकिन्छ, त्यो राष्ट्र ब्याङ्कले पक्कै पनि एड्रेस गर्छ।
तपाईँको सुझाव होइन डाक्टर साहब, विदेश भ्रमणमा जाने नेपालीले 3000 अमेरिकी डलर बराबर विदेशी मुद्राको सटहीको सुविधा पनि पाउने व्यवस्था गरेको छ, यो राम्रो हो?
किनभने हजुर यो यसो हो, सटैको सुविधा त किनभने अहिलेको अन्तर्राष्ट्रिय महँगीलाई हेर्दाखेरि त्यो कम थियो नि त। अब यो कम थियो, विदेशमा चाहिँ गएर बस्नु पर्यो, होटल खर्चदेखि लिएर सबै खर्च गर्दाखेरि त्यो त्यति मुद्राले चाहिँ अपर्याप्त हुने त्यो अवस्था हेरेर अपर्याप्त थियो।
यो सान्दर्भिक हो, यो सान्दर्भिक हो।
यसलाई अलिकति बढाइयो थोरै, यो सान्दर्भिक हो। यो 3000 पुऱ्याउनु चाहिँ नराम्रो कुरा भएन, यो सान्दर्भिक हो नि। यो किनभने यो लएर यो कुनै नराम्रो काममा खर्च गर्न लाने त होइन नि त। यो विदेशी मुद्रा यो अहिले कस्तो छ भने एकातिर चाहिँ ओभर सञ्चित पनि भएको छ, त्यसले गर्दा पनि नेपाल राष्ट्र ब्याङ्कले यसलाई कसरी युज गर्ने भन्ने पनि एउटा चुनौती छ। यो लगायत अब के भने खुकुलो मौद्रिक नीतिले के हुन्छ भने अब निर्यात गरेर हामी चाहिँ खुकुलो मौद्रिक नीतिको कार्यान्वयन गर्ने भन्ने कुरा त यो अहिले पनि मलाई सपना जस्तो लाग्छ। किनभने निर्यात योग्य उद्योगै हामी खोल्न सकेका छैनौँ, निर्यातै हुन सकेका छैनौँ।
निर्यात गरेर
तपाईँको चाहिँ 80% चाहिँ तपाईँको भारतसित कारोबार हुन्छ, जहाँ मुद्रा फेरि तपाईँको मुद्रा स्थिर छ, स्थिर मुद्रा छ, मुद्राको विनिमय दर हेर्नुहोस् है। अब कस्तो भने हामीले अब यदि निर्यात गर्न सक्दैनौँ भनेदेखि हामीले यो खुकुलो अर्थतन्त्रको फाइदा अब के हुन्छ भन्दा अब यो विलासीका वस्तुहरूलाई, विलासीका लग्जरियस प्रडक्टहरूलाई इम्पोर्ट गर्न दिएर अहिले भएको रिजर्भलाई कम गर्दै लैजानुपर्छ के, ब्यालेन्समा ल्याउनुपर्छ। मेरो सुझाव विलासी वस्तुहरूलाई चाहिँ इम्पोर्टमा पनि हामीले चाहिँ यस
तर हाम्रो त लग्जरी विलासी वस्तुलाई त आयातमा रोक लगाउने हाम्रो नीति नै बन्यो कुनै समय, अहिले फेरि खुकुलो बनेको छ।
भन्यो अहिले किन भन्दाखेरि अब विलासी वस्तुहरूलाई यदि हामीले इम्पोर्ट गर्न दियौँ भने अहिले सन्तुलनमा आउँछ शोधनान्तर स्थिति। अहिले जुन चाहिँ यो बढी छ नि त्यसलाई त्यसरी युज गर्नु पर्यो, होइन भने त्यसलाई राष्ट्र ब्याङ्कमा राखेर के पार्छ त्यसले त ब्याज त दिँदैन, बिच दिन्छ र निक्षेप त तपाईँको यो ब्याङ्क तथा वित्तीय संस्था निक्षेपमा त 3% भन्दा बढी ब्याज पाएको छैनन् होइन, 3%मा राख्न परिरहेको छ, 4-5%मा हामीले चाहिँ अरूसितबाट सापट लिएर भने त्यहीँनिर घाटामा छौँ हामी भने तपाईँको यो यसलाई त के भन्दाखेरि आयातलाई जोड दिनुको विकल्प, आयातलाई जोड दिँदा फाइदा हेर्नुहोस्।
ए
अब मेरो आफ्नो चाहिँ धारणा के भने आयातलाई जोड दिँदाको फाइदा र खुकुलो मौद्रिक नीति चाहिन्छ भनेर मैले भनिराख्नुको फाइदा के हो भन्दाखेरि हामीलाई यो बजारमा अहिले पनि के भने आयात भयो भने के हुन्छ त बजारमा सहज हुन्छ आपूर्ति व्यवस्था, त्यो भयो भने के हुन्छ भन्दा मूल्य घट्छ।
आयातलाई जोड दियो त यता विरोध गर्छन्।
प्रतिस्पर्धाले हो।
ठ्याक्कै डाक्टर साहब, म अन्तिममा छु।
किनभने उत्पादन कि त उत्पादन गर्न सकेको भएर नेपाली वस्तुले चाहिँ बजार नपाएको भए हामीले आयात गर्न हुँदैन त, त्यहाँ रेस्ट्रिक्ट गर्ने हो, कडा मौद्रिक नीति चाहिन्छ।
सक्नु पर्यो। ओ
हामी निर्यात पनि गर्न नसक्ने, हामी हाम्रा उत्पादन पनि गर्न नसक्ने, हामी रायोको साग पनि इम्पोर्ट गर्नुपर्ने, आलु पनि इम्पोर्ट गर्नुपर्ने,
आयात गर्न पनि डराउने, कागती इम्पोर्ट गर्नुपर्ने, चामल गर्नुपर्ने, गोलभेडा गर्नुपर्ने, दुध गर्नुपर्ने।
भने अब तपाईँले कति समयसम्म इम्पोर्टलाई रेस्ट्रिक्ट लाउनुहुन्छ? जति इम्पोर्टलाई रेस्ट्रिक्ट लाउनुहुन्छ त्यति मुद्रास्फीति यहाँ कन्ट्रोल भए पनि कागजी कन्ट्रोल हो वा यथास्थिति भन्नुहुन्छ भने बजार नियन्त्रित छैन। माल मूल्य मान्छेले हाई तिरिरहेछन् अहिले पनि वस्तु तथा सेवाको तुलनात्मक रूपमा। अहिलेको मुद्रास्फीतिको रेट 5%को हाराहारी 4.5%को मुद्रास्फीति छ आजको बजारमा भनिरहँदा वस्तु तथा सेवाको मूल्य त रिजनेबल हुनुपर्ने हो नि, तर देखिँदैन।
पक्कै पनि डाक्टर साहब, म ठ्याक्कै पक्कै अन्तिममा छु। डाक्टर साहब ठ्याक्क
भनाइको अर्थ डाटा एकातिर छ, तथ्याङ्क प्र्याक्टिकल अर्कोतिर छ भने यसको अर्थ के हो त भन्दा हामीले अनुगमन गर्न सकेनौँ।
व्यवहार अर्कोतिर छ,
हाम्रो कर्मचारी तन्त्र र मेकानिजमको पर इम्प्लोइ प्रोडक्टिभिटी लो भयो।
यतिभन्दा जनताले बुझ्छन्।
हरेक मन्त्रालय हरेक निकायको जो त काम गर्ने त मान्छे हो नि हजुर, हामी त त्यसको चाहिँ पर इम्प्लोइ प्रोडक्टिभिटी हो नि, लो भएन।
त्यो भएन, त्यो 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 राज्यले
राज्यले जति स्यालेरी खर्च गरेको छ, पेन्सन दिएको छ, त्यो राज्यका निकायहरूको काम लिन सकेन।
त्यो अनुसारको काम लिन सकेन। अन्तिममा छु, बैङ्कको लाइसेन्स थप्ने भन्ने चर्चा थियो,
यस हो, यो चर्चा अहिलेको मौद्रिक नीतिमा ठ्याक्कै देखिएको छैन है।
तर माइनोरिटी सञ्चालक अथवा जो एकजना सञ्चालकले चाहिँ म फरक मत लेख्छु भने पछाडि यो रोकियो भन्ने चर्चामा आइरहेछ।
तर अब यो अब
तपाईँको एक लाइनमा तपाईँको विचारमा मर्जर एकातिर भइरहेछ, अर्कोतर्फ फेरि बैङ्कको लाइसेन्स थप्ने अथवा बैङ्क थप्ने कुरा आइरहेछ, एक लाइनमा।
यसो कन्ट्राडिक्सन एक लाइनमा भन्दाखेरि कस्तो भने ब्याङ्क किन थप्ने भनेको मात्रै भन्छु, अनि थप्न यो ब्याङ्क अहिले थप्न हुन्न, किनभने भइरहेकोलाई नै हामीले सुदृढ बनाउने हो।
अनि
किनभने भइरहेको ब्याङ्क तथा वित्तीय संस्थाको मोनोपोली भयो धेरै वर्षदेखि चाहिँ एउटा नयाँ इन्ट्री, नयाँ म केही गर्छु भनेर इनोभेटिभ मान्छे चाहिँ ब्याङ्कभित्र छिर्न सकेन, त्यस कारणले नयाँ दिनुपर्छ कि भन्ने राष्ट्र ब्याङ्कको कन्सेप्ट हो र केही विद्वानहरूले पनि त्यही भन्नुभएको छ, ब्याङ्किङ विज्ञहरूले पनि हो, समितिले पनि, किनभने ब्याङ्क तथा लाइसेन्स दिनुपर्छ, किन भन्दा यो भइरहेको ब्याङ्कहरूबाट चाहिँ अब राम्रो काम हुन सकेन।
विज्ञ समितिले नै सुझाव दिएको छ ब्याङ्कको लाइसेन्स थप्नुपर्छ भनेर।
त म के भन्छु भने बरु भइरहेको ब्याङ्कहरूमा चाहिँ सञ्चालक चेन्ज गर्ने, स्ट्राटेजिक पार्टनरहरू चेन्ज गरेर राम्रो क्वालिटीहरू भएको मान्छेहरू सेयर होल्डरको रूपमा थपेर यसलाई नै तपाईँको रिस्ट्रक्चरिङ गरेर अहिले चाहिँ नयाँ सुहाउँदो ब्याङ्किङ सेक्टरको रूपमा लिनुपर्दछ। यदि थप्ने हो भने तपाईँको मतलब ग्रामीण क्षेत्रमै एउटा पर्टिकुलर एरियामा, रिजनल एरियामा सेवा दिने गरी थप्न सकिन्छ। त्यो चाहिँ राम्रो।
ठ्याक्कै समय
ठ्याक्कै तपाईँको चाहिँ अर्थतन्त्रको विकास गर्ने, जस्तै दुर्गम एरियामा, दुर्गम क्षेत्रको विकास गर्नको लागि एकदमै रुरल एरियामा, त्यही रुरलको पनि रुरल पकेट एरियामा कृषि क्षेत्रमा लगानी गर्ने गरी त्यहाँ जोड दिने र यो गरी थप्न सकिन्छ।
त्यसरी थप्न सके।
किन मैले भने भन्दा अहिलेको जुन ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण छ नि ABCD भनेर, अब त्यो एकदम तपाईँको यसलाई वास्तवमा भन्नुहुन्छ भने निलम्बन गर्दा हुने भइसक्यो, प्यारालाइज भइसक्यो क्या। किनभने कले गर्ने खले नगर्ने त्यो त सबैले सबै गरिरहेछ। अब यसलाई वर्गीकरणको अर्थ के भयो?
सहकारले कमर्सियल ब्याङ्कको भन्दा राम्रो गरिरहेछ र कमर्सियल ब्याङ्कभन्दा बढी उसले कर्जा पनि दिएको छ, लगानी पनि गरिरहेछ अनि निक्षेप पनि लिइरहेछ।
सहकारीले पनि काम गरिरहेछ भने अब हो, अब यसलाई वर्गीकरण गरेर के गर्ने? यसलाई वर्गीकरण गरेर हो, त्यसले गर्दा यो वर्गीकरण औचित्य देखिँदैन।
त्यसकारण तपाईँको विचारमा चाहिँ डाक्टर साहब औचित्य देखिँदैन।
त्यस कारणले थप्दाखेरि एकदमै कृषि आम मानिसलाई हिट गर्ने गरी कृषि, पशुपालन, जडीबुटी, यो देशमा हेर्नुहोस् प्राकृतिक जडीबुटी यति अथाह सम्पत्ति छ विश्वमा।
तर थप्दाखेरि चाहिँ अहिले तपाईँले आम मानिसको थप्नु पर्यो लगायत। मैले यसरी बुझौँ, यसरी डाक्टर साहब यसरी इन्डिकेट गरेर ब्याङ्क थप्नु पर्यो, क्षेत्र इन्डिकेट गरेर।
यसको यो हर्बल भन्छ नि, हर्बल अहिले आइरहेछ नि, इन्डिकेट गरेर पनि थप्न मिल्छ।
ठ्याक्कै समय,
थप्दाखेरि यो हानि हुँदैन, यो राज्यलाई हानि हुँदैन।
ठ्याक्कै डाक्टर साहब ठ्याक्कै समय सकियो।
यो चाहिँ
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
एकदम यहाँलाई पनि मलाई चाहिँ एउटा चाहिँ मेरो भनाइ व्यक्त गर्ने अवसर दिनुभएकोमा सगरमाथा टेलिभिजन लगायत हजुरलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण चाहिँ श्रोताहरूलाई पनि म चाहिँ मेरो चाहिँ यो आवाज सुनिदिनु भएकोमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु।
पक्कै पनि
Thank you.
आज हामीले विशेष गरी केन्द्रीय बैङ्क राष्ट्र बैङ्कले प्रस्तुत गरेको 82-83 को मौद्रिक नीति र त्यसमा समेटेका विषयवस्तुलाई हामीले समेटेर त्यसका कोण कोणहरूमा केलाएर यसको आवश्यकता, औचित्य र कार्यान्वयनको पक्ष र राष्ट्र ब्याङ्कले के गर्नुपर्छ र त्यसको लाभ आम नागरिकले कसरी पाउन सक्छन् भन्ने विषयमा केन्द्रित गरेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अर्थविद ब्याङ्कर्स डाक्टर दिवाकर वशिष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।